Kathmandu University School of Education in collaboration with Katha Express. शिक्षाको राष्ट्रिय बहस supported by Radiant College, Rupandehi, Gorkha Group, Dang, Education by the Braves.
Educast, reimagining education.
Exclusively on Katha Express.
नमस्कार, एडुकास्टको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई पुनः स्वागत गर्छु। आजको श्रृङ्खलामा हामीले भूकम्प सम्बन्धी कुराकानीलाई अगाडि बढाएका छौँ। भूकम्प, त्यो सम्बन्धीको सिकाइ, त्यो सम्बन्धी शिक्षा र त्यसको प्रिपेयर्डनेस सम्बन्धी यसमा छलफल, यो श्रृङ्खलामा छलफल भएको छ। र आजको यो श्रृङ्खलामा किशोर थापा, जो अर्बन प्लानर हुनुहुन्छ र पूर्व सचिव पनि हुनुहुन्छ, उहाँले धेरै ठाउँमा यो अर्बन पहिले पनि अर्बन प्लानिङको क्षेत्रमा काम गर्नुभएको, उहाँको विज्ञता, उहाँको पेसा यसैसँग सम्बन्धित छ भने अर्को चाहिँ डाक्टर रमेश गुरागाई हुनुहुन्छ, उहाँ चाहिँ सिस्मोलोजिस्ट हो र उहाँले भूकम्प सम्बन्धी अध्ययन अनुसन्धानको काम गर्नुभएको छ। त्यही नै उहाँको विज्ञताको क्षेत्र हो र उहाँ दुवैजनाले नेपालमा भूकम्प सम्बन्धी आफ्ना अनुभवहरू, आफूले गरेका कामहरूको माध्यमबाट आजको सोमा उहाँहरूले त्यसको सिकाइ, त्यसको प्रभावको बारेमा छलफल गर्नुभएको छ।
ल नमस्कार।
नमस्कार सर। वास्तवमा 3-4 महिना कति भइसक्यो जस्तो छ हामी भेट नभएको पनि।
ओहो हो,
सब ठिक छ सर, आराम हुनुहुन्छ?
ठिक छ, सब विषय छ। तपाईँहरू त एकदम व्यस्त हुनुहुन्छ होला अब यो भूकम्प सुरक्षा दिवस भर्खरै मनाएको।
ठिक छ हाम्रो। त्यही त, अस्तिको दिनसम्म वास्तवमा हामी व्यस्तै थियौँ सर। यो अब 27 वर्ष भयो। पहिला पहिला जस्तो त एनसेटले धेरै गरिरहनु पर्दैन। अहिले चाहिँ भूकम्प सुरक्षा दिवस एक हिसाबले चाहिँ संस्थागतै भइसक्यो, किनभने सबैको आफ्नो आफ्नो जिम्मेवारी उहाँहरूले गर्ने, अब गर्नुपर्छ भनेर सम्झाइरहनु पर्ने त्यस्तो खालको छैन। अहिले त मार्गदर्शन नै बनेर 2071देखि अहिले चाहिँ कति वर्ष भयो, अब 10-11 वर्ष त एकदम त्यहाँ कसले बोल्ने, के के गर्नुपर्छ, जिल्लामा के गर्ने, नगरपालिकामा के गर्ने भन्नेसम्म भएको भएर पहिलाको जस्तो चाहिँ गर्नु पर्दैन। वास्तव पहिला पहिला चाहिँ अर्थक्वेक सेफ्टी डेमा 1-2 हप्ता 3 हप्तासम्म त वास्तवमा चाहिँ एउटा उत्सव जस्तो पनि, अर्को चाहिँ फेरि कामको चटारो यति हुन्थ्यो कि जहिले पनि रातभरिसम्म पनि काम गर्नुपर्ने त्यो हुन्थ्यो। अहिले त्यति साह्रो छैन सर।
अहिले चाहिँ अब हामीले कति 58 सालदेखि होइन त यो मनाउन थालेको,
55 सालदेखि सर, यो 27औँ भयो, यसपालि 27औँ मनाएको हो।
55 सालदेखि हो। हो
र चाहिँ अब हाम्रो विकासोन्मुख मुलुकहरूमध्ये वास्तवमा नेपालमै होला यसरी यो भूकम्पलाई विचार गरेर दिवसकै रूपमा मनाएको सर, 55 सालदेखि।
हो, 55 सालदेखि हो। 55 सालदेखि हामीले निरन्तर मनाउँदै आएका छौँ र अब एक किसिमले एउटा अब सरकारी क्यालेन्डरमा पनि यो आइसकेको छ यो है, त्यो आइसकेको छ, हो, त्यो राम्रो छ।
अहिले क्यालेन्डरमा भूकम्प सुरक्षा दिवस भनेर आउँछ अनि राम्रै छ सर।
अब सबभन्दा पहिले चाहिँ अब यो काठमाडौँ विश्वविद्यालयले हामीलाई यो अवसर दियो, काठमाडौँ विश्वविद्यालयलाई धन्यवाद दियौँ।
हजुर,
र अलिकति अब हामी कुराकानी गर्दै जाँदाखेरि अलिकति अब रमेशजी अहिले हाम्रो यो भूकम्प यो एनसेटमा हुनुहुन्छ, भूकम्प प्रविधि राष्ट्रिय समाजमा हुनुहुन्छ।
राष्ट्रिय समाज नेपाल। हजुर सर।
यो त्यो एनसेटको बारेमा अलिकति छोटकरीमा जानकारी पाउँ न।
हजुर, एनसेट वास्तवमा यो दर्ताको हिसाबले यो एनजिओ हो सर। सुरुमा चाहिँ यो 45 सालको भूकम्पसँग सम्बन्धित पनि छ एनसेट। खासमा 45 सालको भूकम्प जुन मसँग पनि सम्बन्धित छ, म अहिले पछाडि बताउँला। तर चाहिँ त्यो 45 सालको भूकम्पमा वास्तवमा पूर्वमा उदयपुर केन्द्र बिन्दु भएर जुन चाहिँ भूकम्प गयो, 721 जना मान्छेको मृत्यु भयो, 60,000भन्दा बढ्ता घरहरू भत्किए, हजारौँ विद्यालयहरू चाहिँ भत्किए। त्यो गर्दाखेरि वास्तवमा त्यति बेला सरले काम गर्नुभएको यो चाहिँ यो सहरी विकास तथा भवन निर्माण विभाग, त्यति बेला चाहिँ भवन विभाग मात्रै भन्ने पहिला थियो। भवन विभागमा चाहिँ वास्तवमा रियलाइजेसन त्यति बेला चाहिँ नेपाली वैज्ञानिकहरू, काम गर्ने चाहिँ कर्मचारीहरू, साइन्टिस्टहरू सबैको के भएछ भन्दाखेरि वास्तवमा पढ्नलाई त विभिन्न मुलुकबाट चाहिँ भूगर्भशास्त्रमा, त्यस पछाडि चाहिँ अरू अब इन्जिनियरिङमा, अरूमा, अर्बन प्लानिङमा सबैमा पढाएको छ, तर एउटा सानै खालको अथवा मध्यम खालको भूकम्प आउँदाखेरि त्यत्रो धेरै घरहरू भत्किने, त्यत्रो धेरै मान्छेहरूको चाहिँ मृत्यु हुनुपर्ने भनेपछि हामीले पढेकोले खासै जनतासम्म कसरी पुग्यो त भन्ने लाइनको सोचाइ सुरु भएको देखिन्छ कि सर। त्यही दौरानमा चाहिँ वास्तवमा यो चाहिँ भवन संहिता कार्यान्वयन अथवा निर्माण भनौँ न, त्यो बेला चाहिँ बनाउने जुन छ त्यो बनाउने प्रोजेक्ट चाहिँ वास्तवमा 45 सालको भूकम्प पछाडि हाम्रो आफ्नो भवन संहिता नभएको हुनाले त्यत्रो धेरै क्षति भएको रहेछ, त्यसैले भवन संहिता बनाउनु पर्यो भन्ने रियलाइजेसन भएछ। र त्यो चाहिँ भवन संहिता बनाउँदाखेरि त सबैभन्दा पहिला नेपालमा भूकम्पको प्रकोपको अवस्था कस्तो छ त, कति छिटो छिटो भूकम्प जान्छन्, कत्रो जान्छन् भन्ने जुन छ त्यो अध्ययन गर्दाखेरि वास्तवमा हामी चाहिँ जापान जस्तै अथवा क्यालिफोर्निया जस्तै संसारलाई यदि 4-5 भागमा भूकम्प जाने हिसाबले चाहिँ सबैभन्दा बढी जाने 5 नम्बर, अलिक कम जाने 4, 3 गर्दै जाने हो भनेदेखि त 5वटा मात्रै लाउने हो भनेदेखि चाहिँ हामी 5औँ उसमै पर्दो रहेछौँ भने चाहिँ छिटो छिटो ठुलो ठुलो भूकम्प जाने क्षेत्रमा पर्दो रहेछौँ भन्ने कुरा वास्तवमा त्यो कम्प्रिहेन्सिभ जुन अध्ययन भएको छ नेपालको चाहिँ प्रकोप, भूकम्पीय प्रकोपको बारेमा, त्यो आइसकिसकेपछि त जो मान्छेहरू संलग्न भए त्यसमा जस्तै हाम्रो शिवबहादुर प्रधानाङ्ग सर उहाँ अहिले बित्नुभयो, आमोद सर उहाँ त्यति बेला नेसनल टिम लिडर, त्यस पछाडि चाहिँ हाम्रो महेश नकर्मी सर भवन विभागबाट सरहरू पनि, साङ्गाछे सर, सबैजना जति व्यक्तिहरू त्यसमा संलग्न हुनुभयो उहाँहरूलाई वास्तवमा चाहिँ भवन संहिता बन्दाखेरि त केही वर्ष लाग्यो। अब हाम्रो चलन सरलाई थाहा छ, 72 सालकै भूकम्प पनि त मान्छेले त्यसबाट चाहिँ घरको पहिला सुरुमा डरले माथिको तला भत्काए, फेरि 2-3 वर्ष पछाडि त बिर्सिन्छ। भनेपछि त्यो चाहिँ वास्तवमा भवन संहिता बन्दाखेरि त्यो प्रायोरिटीमा यो सबैभन्दा एक नम्बर हाम्रो प्रायोरिटी हो भन्ने त भएन। त्यो रियलाइजेसनमा वास्तवमा चाहिँ गभर्मेन्टभन्दा बाहिर गभर्मेन्टलाई भवन निर्माण संहिता कार्यान्वयनमा सघाउने पनि संस्था चाहिन्छ भन्ने रियलाइजेसन भएर एनसेटको स्थापना भएको रहेछ सर। हजुर,
हो, छोटकरीमा यसलाई एनसेट भन्छन्, वास्तवमा यसको पुरा नाम चाहिँ भूकम्प प्रविधि राष्ट्रिय समाजको रूपमा चाहिँ छ यो छ।
राष्ट्रिय समाज नेपाल। हजुर हजुर,
र यसले धेरै काम पनि गरेको छ। तपाईँ विशेष गरी अब सुरुमा विभिन्न अध्ययन अनुसन्धानहरू, तालिमहरू तपाईँहरूले गर्नुभएको छ होइन, र फेरि सरकारसँग मिलेरै सरकारको नीति र कार्यक्रम अनुसारै तपाईँहरू लागेका हुनाले एक किसिमले अब कतिपय गैर सरकारी संस्थाहरू र सरकारी निकायको बिचमा त्यति तालमेल नमिलाएर देखिन्छ नि, तर हाम्रो एनसेटसँग चाहिँ पहिलेदेखि नै त्यो एउटा कोअर्डिनेसन भएको हुनाले।
ठिक हो। अनि अब सरहरूसँगै पनि भनौँ न, सरको पनि त्यसकोमा भनौँ न यो जस्तै चाहिँ भूकम्पसँग सम्बन्धित सरले त धेरै वर्ष वन विभागमा पनि काम गर्नुभयो, विशेष गरी अब सहरी योजना बनाउने सन्दर्भमा बढ्ता सरको चाहिँ अब कन्ट्रिब्युसन एउटा विज्ञको हिसाबले चाहिँ सबै विद्यार्थीले पनि अहिले सम्झिने, सबै चाहिँ युनिभर्सिटीमा आउँछ। सरको चाहिँ जस्तै भूकम्पसँगको पहिलो अनुभव सरको?
एकदम राम्रो प्रश्न गर्नुभयो। यो भूकम्पको बारेमा मेरो चाहिँ अब बाजे बजैबाट त 90 सालको भुइँचालोको बारेमा सुनिरहन्थेँ म।
हजुर,
अब त्यो म जुन अब गाउँमा जन्मेको थिएँ, अब त्यहाँ चाहिँ पनि गाउँभरि नै जहिले पनि 90 सालको भूकम्प भनेको एउटा ठुलो घटना थियो उहाँहरूको जीवनमा, त्यो सुनिन्थ्यो। तर भूकम्प कस्तो हुन्छ भने आफैले अनुभूत चाहिँ गर्न पाएको थिएन। पहिलो चाहिँ अब अनुभूति भनेको 2045 सालको भदौ 5 गते बिहान चाहिँ 5:45 जुन आयो, त्यो चाहिँ अनुभूति मैले जुन गर्न पाएँ र मेरो पुरा परिवारले। त्यो बेलामा के थियो भन्दाखेरि मेरो चाहिँ छोरा चाहिँ ऊ चाहिँ गर्भमा थियो होइन, अब करिब झन्डै झन्डै 9 महिनाको उसमा भइसकेको थियो र अब करिब 1 महिनापछि उसको चाहिँ अब जन्मिने चाहिँ प्रक्रिया थियो। त्यही बेलामा जुन भूकम्प आउँदाखेरि हामीहरू आत्या पनि, किनभने जो श्रीमतीलाई कसरी बचाउने भन्ने त्यो एउटा हामीलाई चाहिँ चिन्ता पनि थियो र अलिकति श्रीमती अलिकति त्यहाँबाट डराएर तर्सेर भाग्न पनि खोजेका थिइन् उनी। तर त्यो बेलामा चाहिँ मैले नै धेरै नगरेँ, बरु सुरक्षित रूपमा बरु उभियौँ, कहीँ बसौँ भनेर त्यो गरेर त्यसरी हामी चाहिँ गऱ्यौँ। तर अब काठमाडौँमा चाहिँ सामान्य हल्ला आयो, हल्लाउनु चाहिँ धेरै बेरसम्म हल्ला आयो, तर के भने त्यसको जुन किसिमको इन्टेन्सिटी भनौँ, घरैमा चर्किने घरै भत्किने किसिमको चाहिँ भएन त्यहाँ, सौभाग्यवश। तर यद्यपि काठमाडौँमा चाहिँ भक्तपुरतिर पाटनतिर पुराना घरहरू चाहिँ धेरै भत्के, धेरै मान्छेको ज्यान गएको पनि सुन्यो र पछि यसो भक्तपुर ललितपुरतिर घुम्न पनि जाँदाखेरि क्षति भएको देखियो। र त्यसले चाहिँ वास्तवमा काठमाडौँवासीलाई र विशेष गरी काठमाडौँभन्दा पूर्वको जुन नेपालको भूभागलाई चाहिँ राम्रैसँग त्यसले चाहिँ हल्लाएको देखिन्छ र अब धरान र वरपरको क्षेत्रमा त ठुलो क्षति नै भयो। त्यहाँ भुइँचालो भने यस्तो हुँदो रहेछ भन्ने कुराको चाहिँ प्रत्यक्ष अनुभव चाहिँ 45 सालको भयो। यसो तपाईँहरूको चाहिँ कस्तो रह्यो त्यहाँ?
मेरो पनि त्यही नै हो सर। म चाहिँ सरभन्दा सानो थिएँ पक्का पनि। त्यो चाहिँ म 15 वर्ष, 14-15 वर्षको चाहिँ थिएँ 45 सालमा।
तर हामी सुतिराखेको थियौँ, मेरो घर ताप्लेजुङ हो, ताप्लेजुङको हाङदेवा। त्यहाँ हामी सुतिराखेको बेला बिहान चाहिँ भूकम्प गयो। आमाहरू चाहिँ उठिसक्नु भएको थियो, किनभने गाउँमा अलिक छिटो उठ्ने चलन छ, त्यो गर्दाखेरि चाहिँ आमाहरू चाहिँ उठिसक्नु भएको थियो, हामी चाहिँ सुतिराखेका थियौँ। र त्यति बेला बिहानै चाहिँ एकदम हल्लायो, एकदम मजाले हल्लायो हाम्रोतिर, र चाहिँ धेरै घरहरू भत्किए पनि, विद्यालय पनि, हाम्रै विद्यालय, मैले पढेको विद्यालय पनि भत्कियो। र चाहिँ धेरै विद्यालय भत्किए, घरहरू भत्किए। मेरो छिमेकीकै ठ्याक्कै नजिकै पहिला वास्तवमा तिनवटा चाहिँ जुन घरबारीहरू थिए त्यसमध्ये त्यो पहिला हाम्रै थियो, त्यो पनि त्यो घरको पनि नजिकै जोडिएको घरको पनि चुलीगारो त्यति बेला चाहिँ दुइटै चुलीगारोहरू चाहिँ लडे हेर्नुहोस्। तर हाम्रै घरको चाहिँ वास्तवमा लडेन। र अहिले पछाडि एनसेटमा काम गर्दै जाँदाखेरि त धेरै कुराहरू थाहा भयो, गाउँघरका घरहरूमा सबैभन्दा बढ्ता क्षति कहाँ हुँदो रहेछ भन्ने कुरा पनि थाहा भयो। तर चाहिँ त्यति बेला म पनि माथिबाट दौडेको हो, भर्याङबाट तलै गएको हो, र चाहिँ भूकम्प आउँदा आउँदै नै तल पुग्दाखेरि वास्तवमा चाहिँ त्यति बेला मर्न सक्ने धेरै चान्स थियो, यो चाहिँ घाइते हुने मर्न सक्ने, किनभने त्यो चुलीगारो लड्यो भनेदेखि ठ्याक्कै भर्याङमा पर्थ्यो हाम्रो घरमा। तर त्यति बेला ज्ञान थिएन, त्यसरी नै गरियो। फर्चुनेटली त्यो चाहिँ चुलीगारो लडेन, घर लडेन र बचिया हो सर। र चाहिँ वास्तवमा त्यो चाहिँ मैले पछाडि भूकम्प इन्जिनियरिङ पढ्नमा एउटा त्यो पनि कारण होला जस्तो लाग्छ कि मलाई, त्यो ब्याक अफ the mind त्यो चाहिँ त्यो आफ्ना घर, अनि मेरो त पिएचडी पनि त्यही ढुङ्गा माटोकै घरको हो क्या सर, त्यो चाहिँ वास्तवमा त्यसले पनि काम गरेको छ जस्तो लाग्छ मलाई।
हो, किनभने त्यो बाल्यकालमा जुन घटना बेहोर्नुभयो त्यो घटनाले तपाईँको भित्रसम्म त्यो मानसपटलमा चाहिँ गहिरो छाप पर्यो, त्यो छाप पर्यो र फेरि त्यो क्षेत्रमा अलि नोक्सानी पनि ज्यादा भयो होइन।
त्यो हो। अर्को एउटा चाहिँ यो चाहिँ शिक्षासँग त्यति बेलाको नि जस्तै कसरी लिँदा रहेछन् मान्छेले पनि म बताउँछु सरलाई। त्यो 45 सालमा त्यसरी जाँदाखेरि हाम्रोमा चाहिँ त्यो मोडरेट खालको अलि ठिक्कको भूकम्प भएको भएर सबैभन्दा बढ्ता चाहिँ चुलीगारो मात्रै भत्कियो कि धेरैजसो घरहरूमा चुलीगारो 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 भत्किँदाखेरि सबैभन्दा पहिला भत्किने त त्यही नै हो। अहिले पछाडि हामी अनुसन्धान गर्दा पनि त्यही भत्किन्छ। तर चाहिँ त्यति बेला देख्दाखेरि मान्छेलाई के हो भने यो चाहिँ चुलीगारो नभएको भए त बाँच्ने रहेछ भनेर चाहिँ पहिलो सिकाइ यो चाहिँ वास्तवमा त्यस पछाडि बनेका धेरै घरहरूमा पूर्वतिर चाहिँ चुलीगारो बनाउँदैनन्, चुलीगारोको ठाउँमा काठै लाउँछन् कि सर। त्यो चाहिँ त्यो कसैले सिकाएर होइन, हामी इन्जिनियरले गएर इन्जिनियरिङ इनपुट दिएर होइन कि उहाँहरूको आफ्नो अनुभवले वास्तवमा त्यो चाहिँ चुलीगारो चाहिँ धनकुटासम्म पनि चुलीगारो चाहिँ नलाउने धेरै चलन छ, जबकि पश्चिमतिर चाहिँ चुलीगारो भएको नयाँ घरहरू पनि चुलीगारो भएको बन्छ होइन। त्यतातिर पूर्वी भागमा चाहिँ 45 साल पछाडि धेरैले चुलीगारो चाहिँ हटाउन छोडे, लाउन छोडे। तर त्यस्तै चाहिँ फेरि जस्तै 72 सालको भूकम्पमा हजुरको यो चाहिँ ढुङ्गा माटोको घरहरू धेरै भत्किए, अनि यो चाहिँ अलिकति भए पनि सिमेन्ट र चाहिँ ऊ जोडिएको घरहरू त यो चाहिँ भत्केनन्। गर्दाखेरि मान्छेलाई के हो भने यो चाहिँ सिमेन्टीको बनाएपछि जस्तो बनाए पनि हुन्छ, यो माटोकै मात्रै चाहिँ लड्ने हो भन्ने चाहिँ दोस्रो हेर्नु न। त्यो चाहिँ जस्तै चाहिँ राम्रो खालको इनपुट त्यहाँ भएन एजुकेसनमा। जस्तै संसारभरि त यो चाहिँ यो फ्रेम बिल्डिङ पनि सिमेन्टकै बिल्डिङ पनि बनाएपछि राम्रो बनाएन भने भत्किन्छ भन्ने त अन्त त अनुभव भइसक्यो नि त होइन। त्यो कुरा त शिक्षा हुँदै गाउँसम्म पुग्नुपर्ने हो, तर त्यो पुग्दैन रहेछ कि वास्तवमा चाहिँ निकै इफोर्ट भएन भनेदेखि चाहिँ त्यहाँ जे अनुभव गरे मान्छेहरूले त्यो चाहिँ छाप बसेर आउँदो रहेछ देखेको हुनाले गर्दाखेरि होइन।
जे देखेँ होइन अनुभव
तर त्यो बाहेक अरू नदेखेको कुराहरू चाहिँ फेरि आउँदैन। अनि त्यसको चाहिँ डेन्जर पार्ट भनौँ न, त्यसको चाहिँ सबैभन्दा चाहिँ खतरा त्यसमा के भयो भन्दाखेरि फेरि संसारभरि जे जे एक्सपिरियन्स अरूले पहिल्यै भोगेर उहाँहरूले चाहिँ आफ्नो चाहिँ त्यो चाहिँ लेसन्सहरू पाइसक्नुभयो, अब त्यो सबै फेरि हामी आफैले भोगेर मात्रै गर्ने भने त त्यो त साह्रै यो भनौँ न एकदमै सयौँ वर्ष अगाडिको कुरा जस्तो भयो।
समय धेरै लाग्यो।
अहिलेको जमानामा त अरूले भोगेको समस्याबाट आफूले सिक्ने हो नि त। त्यो पाटो चाहिँ वास्तवमा इन्ट्रेस्टिङ छ जस्तो लाग्छ कि सर हेर्दाखेरि नि।
जस्तै यो जुन 45 सालको भूकम्पबाट नै यहाँ मान्छेले प्रत्यक्ष अब विशेष गरी अब युवा पुस्ताले, त्यो बेलाको युवा पुस्ता अथवा बालबालिकाले अनुभव गर्न पाए। अब अलिकति त्यो बेलाका चाहिँ जुन अघिल्लो पुस्ता हाम्रो चाहिँ अब बुवाहरूको पालामा अथवा त्यो बेला हजुरबुवाहरू पनि हुँदाखेरि उहाँहरूले 90 सालको भुइँचालो त राम्रोसँग भएकै हो र हरेक दिन जस्तो उहाँले कुनै केही घटनाको कुरा गर्दा 90 सालको भुइँचालोलाई उहाँले चाहिँ आधार मान्नुहुन्थ्यो कि।
हो हो नि, हो हो नि त,
तर एउटा जस्तो त्यो बेलामा चाहिँ उहाँहरूको कुराकानी सुन्दा कहिलेकाहीँ केटाकेटीमा हामी उहाँलाई सोध्थ्यौँ कि यो भुइँचालो चाहिँ कसरी आउँछ, किन यो जमिन हल्लिन्छ, कसरी हल्लिन्छ भन्दाखेरि मेरो हजुरबुवा हजुरआमाले के भन्नुहुन्थ्यो भने यो पृथ्वी जुन जमिन चाहिँ यो माछामाथि बसेको छ, बेला बेलामा कहिलेकाहीँ माछा चाहिँ हल्लिएपछि अनिखेरि यो चाहिँ जमिन हल्लिन्छ भनेर उहाँले त्यसरी सुनाउनुहुन्थ्यो। अब त्यसको वैज्ञानिक आधारहरू अथवा केही पनि त्यो बेला अनुसन्धान पनि थिएन। यो काठमाडौँमा चाहिँ अब हामी यहाँको भनौँ न अनुभव भन्छु, तर जस्तो ताप्लेजुङतिर अथवा त्यो पूर्वी नेपालतिर चाहिँ त्यो गाउँघरमा चाहिँ कस्तो थियो, त्यो चाहिँ यो भगवान्को लीला दैवी प्रकोपको हिसाबले अथवा के कारणले भुइँचालो आएको भन्थे त्यहाँ?
त्यही नै हो नि सर। जस्तै चाहिँ पुरानो बुवाहरूले आमाहरूले भन्दाखेरि त वास्तवमा चाहिँ हाम्रोतिर अलिकति फरक कथा छ। जस्तै चाहिँ खास सबैभन्दा तल कछुवा छ, कछुवाको माथि चाहिँ हात्तीले चाहिँ चारवटा हात्तीले सुँड त्यसको कछुवाको चाहिँ उसमा राखेका छन्, त्यसको माथि चाहिँ पृथ्वी छ, यसलाई चाहिँ बोकेको छ। अनि त्यसमा चाहिँ त्यो कछुवा हल्लियो भने पनि भूकम्प जान्छ, त्यो चाहिँ हात्तीहरू हल्लियो अथवा उनीहरूको सुँड हल्लियो भने पनि भूकम्प जान्छ भन्ने नै हो। र त्यो चाहिँ फेरि अग्नि पुराणमा त्यही लेखेको पनि रहेछ पहिला, त्यसले गर्दाखेरि त्यो कल्चरली त्यसरी आएको भयो होइन सर, त्यो छ। तर सँगसँगै चाहिँ फेरि माथि चाहिँ जस्तै हाम्रो चाहिँ धेरै जसो त यो तारा ग्रह नक्षत्रहरू चाहिँ यो चाहिँ सिधा लाइनमा पऱ्यो भनेदेखि जाने भन्ने पुरानो चलन त त्यही नै हो सर, हाम्रोतिर पनि त्यही नै भन्थे। हजुर,
किनभने अरू वैज्ञानिक अब आधारहरू हामीसँग डाटाहरू केही पनि थिएन होइन।
आधार थाहा थिएन। हजुर,
त्यो हिसाबले चाहिँ अब 45 सालको भुइँचालोपछि हामीले चाहिँ जुन भनौँ न आम नेपाली समाजले चाहिँ के कुरा सिक्यो अथवा के कुरा बुझ्यो जस्तो लाग्छ मलाई?
45 सालको पछाडि चाहिँ वास्तवमा चाहिँ अब गाउँतिर हो भनेदेखि उयो अझै पनि दैवी प्रकोप के भएर गयो भन्ने कुराको वास्तवमा त्यति बेला ताप्लेजुङमा जस्तै म ताप्लेजुङबाट आएको हुनाले नि 46 साल हुँदाखेरि पनि अथवा 45 सालको भूकम्प पछाडि पनि हामीलाई त्यो त ज्ञान कसैले पनि पुर्याएन नि त, भूकम्प यो कारणले जान्छ भन्ने पनि हामीलाई थाहा भएन, भूकम्प जाँदाखेरि यसरी बचिन्छ भन्ने पनि भएन। त्यस पछाडि फेरि पुनर्निर्माण भए घरहरू, तर कसैले पनि प्राविधिक सहयोग त गरेन नि त। त्यहाँ चाहिँ जस्तै गाउँघरको घर बन्दाखेरि यसरी बनाउनुपर्छ भन्ने त पुगेन सर त्यहाँ है। हामी जस्तै चाहिँ म त्यहाँ हुँदाखेरि त यहाँबाट काठमाडौँबाट जानुपर्ने नलेज भनौँ न, त्यो त त्यहाँसम्म पुगेन सर केही पनि। फेरि बनाउँदाखेरि पनि उस्तै बनाए र फेरि अर्को भूकम्प जाँदाखेरि पनि फेरि लड्छ गर्दाखेरि त्यो ज्ञान चाहिँ त्यहाँसम्म पुग्न चाहिँ सकेन सर 45 सालमा। सरहरूको इफोर्ट चाहिँ जस्तै चाहिँ अब त्यसमा सरहरूले कसो गर्नुभएको थियो सर त्यति बेला?
होइन, हामीले यसो अब त्यो एफोर्ट कस्तो थियो भने अब त्यो बेलाको जुन सरकारको जुन साधन स्रोत होइन, जुन क्षमता थियो त्यो अनुसार काम गरेको हो। त्यो बेलामा चाहिँ एउटा चाहिँ कालीगढ तालिमको चाहिँ कन्सेप्ट ल्याइयो है, किनभने अब घर घरमा पुग्न सकिँदैन अथवा इन्जिनियर पुग्न सक्दैन, सरकारी कर्मचारी पुग्न सक्दैन, तर त्यो कालीगढहरू डकर्मी सिकर्मीहरूलाई चाहिँ तालिम दिनु, तिनीहरूले त एउटाले त भनौँ न 50-60वटा घर त बनाउँछन् आफ्नो जीवनकालमा, त्यस कारण त्यसलाई चाहिँ तालिम दिउँ भनेर अनि व्यापक रूपमा त्यो जुन पूर्वी नेपालमा नि त्यो कालीगढ तालिम दियो र पछि त्यसलाई विस्तार देशैभरि पनि गरायो। त्यसले एउटा के गर्यो त भन्दाखेरि चाहिँ उसको त उसले फेरि उसले भनेको चाहिँ घरधनीले मान्ने पनि भयो, किन ऊ त सोझै घरधनीसँग प्रत्यक्ष सम्पर्कमा हुने रहेछ। त्यो कुरा बुझेर त्यो कालीगढ तालिम चाहिँ निकै प्रभावकारी भयो। त्यो कालीगढ तालिमको फर्मेटले पछि अरू गैर सरकारी संस्थाले पनि त्यो गरे। अर्को चाहिँ के गरियो भने यो सरकारी भवनको निर्माणमा त्यो चाहिँ जुन भवन संहिता चाहिँ लागू चाहिँ गरियो सरकारी भवनमा। अब आम जनताको लेभलमा पुर्याउन चाहिँ अझ गाह्रो भयो। आम जनता पुग्ने भनेको कालीगढ मार्फत, डकर्मी सिकर्मी मार्फत मात्रै भयो, प्राविधिक त्यहाँ पुग्न सकेन। तर बाँकी चाहिँ के भने सरकारी घरको जुन त्यसको डिजाइन सुपरभिजन गर्ने काम त सरकारी प्राविधिकले गर्थे, उनीहरूलाई पनि ट्रेन गरेर उनीहरूलाई त्यो मापदण्ड अनुसार गर भनेपछि त्यो अनुसार चाहिँ गर्न थाले। विशेष गरी यो विद्यालयहरू होइन, भूकम्पपछि बनेका चाहिँ विद्यालयहरू, अस्पतालहरू, अरू सरकारी कार्यालयहरूमा त्यो कुरा चाहिँ आयो। तर अब हाम्रो त के छ भने जुन जति पनि नेपालमा घरहरू छन्, अधिकांश घर अलमोस्ट 90% घरहरू त आवासीय, निजी आवासीय घरहरू छन्, ढुङ्गा माटोका घर छन्, फुस्का घर छन् अथवा टाँटीका घर छन्। अब त्यो तहसम्म चाहिँ हामीले 45 सालको जुन भूकम्प पछिको जुन पुनर्निर्माण गरियो त्योसम्म चाहिँ पुर्याउन चाहिँ सक्यो।
हजुर, तर मलाई एउटा प्रश्न छ कि सर, जस्तै अब 45 सालको पुनर्निर्माणमा त व्यक्तिगत रूपमा म त्यति संलग्न भइनँ, 72 सालको पछाडि भएँ। सरले पनि 72को भूकम्प पछाडि त एनआरएलाई विज्ञ सदस्यको रूपमा चाहिँ गाइड गर्ने, एडभाइस गर्ने कामहरू पनि गर्नुभयो। जस्तै सरको अनुभवमा चाहिँ जस्तै चाहिँ 45 साल र अनि यो 72 सालकोमा नि फरक के के छ सर, अथवा पहिलाको र पछाडिको एप्रोचमा खास गरी?
एप्रोच यस्तो भयो, 45 सालको चाहिँ अब यो काठमाडौँभन्दा बाहिर भयो, धरान केन्द्रबिन्दु भयो भन्ने किसिमले यो उपत्यका बाहिर हुने घटना र उपत्यका हुने घटनाको त्यसको चाहिँ इम्प्याक्ट चाहिँ त्यसको चाहिँ सामाजिक, आर्थिक र राजनैतिक प्रभाव चाहिँ फरक हुने रहेछ। अब 72 सालको भुइँचालोले काठमाडौँ उपत्यकालाई र विशेष गरी यहाँका मठ मन्दिर लगायतलाई धेरै ठुलो नोक्सान गर्यो, राजधानीले पनि धेरै हल्लायो भनौँ न। त्यसले गर्दाखेरि र अनिखेरि अब तुलनात्मक रूपमा अब गोर्खा बारपाकदेखि लिएर पर चाहिँ अब दोलखासम्म पनि यसले चाहिँ ठुलो गरे हुनाले यसको इम्प्याक्ट र यसको धनजनको क्षति पनि बढी भयो। र अन्तर्राष्ट्रिय समुदायले चाहिँ यसलाई कसरी बुझ्यो भनेदेखि नेपालका जति पनि पर्यटकीय सम्पदाहरू यिनीहरू चाहिँ धेरै नोक्सान भयो भने चाहिँ मिडियाले पनि एकदम त्यसलाई हाइलाइट गर्यो। अब नेपाल भन्ने बित्तिकै हाम्रो चाहिँ मठ मन्दिरहरू, सम्पदाहरू, हाम्रा दरबार स्क्वायरहरू, हाम्रा चाहिँ विभिन्न किसिमका चाहिँ अब भनौँ सांस्कृतिक र चाहिँ प्राकृतिक सम्पदाहरू नै नोक्सान भए भनेर बाहिरको मान्छे बढी त्यसमा चाहिँ आकर्षित भए, उनले त्यसलाई ठुलो चाहिँ घटनाको रूपमा लिए। यद्यपि हाम्रो चाहिँ त्योभन्दा पनि बढी धन क्षति त हाम्रो निजी आवासमा र अरूतिर पनि भयो होइन।
र 72 सालसम्म आइपुग्दाखेरि एउटा फेरि के छ भने जुन हामी सबै मिलेर जुन भूकम्प सुरक्षा दिवस मनाउन थाल्यौँ नि 55 सालदेखि, त्यसले चाहिँ अवेरनेस चाहिँ धेरै आइसकेको थियो। मैले यसलाई कसरी विश्लेषण गर्छु भन्दाखेरि जुन 72 सालको भूकम्पमा करिब करिब 5 लाख घरहरू क्षतिग्रस्त भए, 2.5 लाख घर त ध्वस्तै भएका, निजी घरहरू कुरा गर्दैछु, 2.5 लाख घर त ध्वस्तै भएका थिए, बाँकी अर्को चाहिँ 2.5 लाख पनि कुनै न कुनै क्षतिग्रस्त भए। विचार गरौँ नि, यदि चाहिँ एउटा घरमा एकजना मान्छे चाहिँ परेको भएदेखि हाम्रो चाहिँ मानवीय क्षति त ठुलो हुन्थ्यो, झन् 5 लाख जति हुन्थ्यो।
त्यही त, ठुलो हुन्छ, हो नि,
तर भनौँ न एउटा चाहिँ सौभाग्यवश त्यो किसिमको क्षति चाहिँ मानवीय क्षति चाहिँ हुन सकेन। त्यो नहुनुमा मलाई के लाग्छ र त्यसपछि अनि भूकम्प गइसकेपछिका जति पनि प्रक्रियाहरू छन् नि त्यसमा हाम्रो पहिलेको अलिकति तयारी पनि भएको हुनाले त्यो तयारीले पनि काम गर्यो।
हो, सही हो नि,
अब 71 सालमा हामीले भूकम्प सुरक्षा दिवस किर्तिपुरमा मनायौँ है, त्यो मलाई सम्झिन्छु म।
हो, हजुर, त्यही त, हजुर,
अब म सहरी विकासमा सचिव हुँदाखेरि त्यो त्यहाँ ठुलो चाहिँ कार्यक्रम भएको थियो र त्यो चाहिँ कार्यक्रममा अरू त्यो क्षेत्रका मान्छेहरूलाई जुन किसिमको सेन्सिटाइज गरियो र किर्तिपुरमा चाहिँ नोक्सानी कम भयो नि,
हजुर, हजुर, हो नि,
किर्तिपुरमा नोक्सानी कम भएको डाटाले देखाउँछ नि भन्दाखेरि त्यो हाम्रो पूर्व तयारी र जुन जनचेतना सचेतना कार्यक्रमले पनि धेरै नै मद्दत गरे हुनाले हामीले चाहिँ त्यो विपदलाई चाहिँ हामीले सामना गर्नलाई सजिलो भयो, त्यसले सजिलो भएको लाग्छ।
हो, हजुर, हजुर,
अब 45 सालको चाहिँ अप्रत्याशित जस्तो लाग्छ मलाई।
हजुर,
अब हामी कुनै किसिमको सुरक्षा दिवस मनाएका पनि थिएनौँ, तयारी पनि थिएन, सञ्चार माध्यम पनि त्यो परिचालित थिएनन् होइन, त्यसले गर्दाखेरि त्यो अपरझट आइलागे जस्तो पनि।
तयारी थिएन,
तर 72 सालमा त भुइँचालो आउँछ आउँछ भन्ने चाहिँ थियो।
हो,
जस्तो यहाँहरूले पनि अब एउटा ठुलो भूकम्प चाहिँ हामी चाहिँ अब को लागि तयार हुनुपर्छ भनेर भनिराख्नु भएको हुनाले अब करिब 70देखि 80 वर्षको अन्तराल भन्ने भन्थ्यौँ, तर 82 वर्षमा 81 वर्षमा 82 वर्षमा त्यो आयो भनौँ न।
हो नि, हो, हजुर,
त्यसले गर्दा एउटा 72 सालको चाहिँ लाई हामीले चाहिँ धेरै हिसाबले व्यवस्थापन गर्न सक्षम भयौँ र हाम्रो पहिलेको अनुभवले पनि त्यसले काम गर्यो।
ठिक हो सर। जस्तै मेरो पनि अनुभव नि त्यसमा केही चाहिँ, जस्तै हामीले त एनसेटले भनौँ न यो नेपाल बाहिर पनि धेरै ठाउँमा काम गरेको छ होइन। जस्तै म आफै पनि यो चाहिँ गुजरातको भूकम्प पछाडि गुजरातमा गएर 2001 पछाडि पनि त्यहाँ पनि हामीले काम गऱ्यौँ। किनभने यहाँ खास यो चाहिँ फिल्डमै गएर यो चाहिँ घरै बलियो बनाउने, प्रबलीकरण गर्ने, डकर्मी तालिम दिने त त्यो चाहिँ छैन नि त। एजुकेसनको हिसाबले इन्डियामा ठुल्ठुलो इन्स्टिट्युटहरू छन् गर्दाखेरि चाहिँ त्यो छ, तर त्यो कामै गरेको अनुभव नभएको हुनाले गर्दाखेरि हामीले त्यहाँ चाहिँ केही त्यहाँ पनि गएर डकर्मी तालिम, इन्जिनियरहरूलाई तालिम, अनि यो चाहिँ यसरी बनाउनुपर्छ पुनर्निर्माण भन्नेमा हामी संलग्न भयौँ। पछाडि 2003 पछाडि चाहिँ यो चाहिँ 4 पछाडि इन्डोनेसियामा पनि भयौँ, इरानमा पनि काम गऱ्यौँ हामीले। ए सबैभन्दा ठुलो त पाकिस्तानको भूकम्प पछाडि सर पनि जानुभयो, सर जानु भएन, तर जस पाकिस्तानको त भूकम्प पछाडि त एनसेटले त लगभग 2 वर्षसम्म त्यहाँ चाहिँ खास गरी यो चाहिँ ग्रामीण पुनर्निर्माणमा त मुख्य प्राविधिक सहयोग पुर्याउने काम नै एनसेटले गरे हो। हामी चाहिँ 20 जनादेखि 30 जनासम्म 2 वर्ष त्यहीँ बसेर काम गऱ्यौँ। त्यो कामको अनुभवले वास्तवमा चाहिँ सरलाई याद छ नि, जस्तै चाहिँ हामीले यो अर्बन एरियाको पुनर्निर्माणको खाका भूकम्प आउनुभन्दा अगाडि, भत्किनुभन्दा अगाडि नै बनाउनुपर्छ भन्ने होइन। र सरलाई सरकै नेतृत्वमा बन्दाखेरि पनि पहिलाको चाहिँ जुन चाहिँ ड्यामेज एसेसमेन्टको गाइडलाइन त हामीले त्यसको अनुभवबाट बनाएको हो नि त आएर, किनभने हामीले किन त्यहाँ गएर पाकिस्तानमा हामीले गएर यो चाहिँ कसरी यो चाहिँ क्षति मूल्याङ्कन गर्ने भन्ने कुरा हामीले गएर एनसेटले गएर चाहिँ डेभलप गरेर अनि बल्ल तालिम दिएर अनि बल्ल उहाँहरूले चाहिँ त्यो चाहिँ क्षतिको मूल्याङ्कन गरेको हो।
हो बनाएको त्यो पछि काम लागेन।
त्यसपछि हामीले के ज्ञान भयो भन्दाखेरि लेसन चाहिँ जस्तै यो पहिल्यै भएको भएदेखि त त्यो समय कुर्नुपर्ने थिएन नि भनेर हाम्रोमा वास्तवमा चाहिँ यो चाहिँ सरकारले नै पब्लिस गरेको सहरी विकास भवन निर्माण विभागकै यो चाहिँ गाइडलाइनको रूपमा हामीसँग चाहिँ यो ड्यामेज एसेसमेन्टको गाइडलाइन पहिल्यै बनाएको थियो, सर डिजी हुँदाखेरि त्यो बनाएको थियो होइन। त्यो चाहिँ त्यो र अनि सँगसँगै हामीले चाहिँ जुन तालिमहरू दिएको थियौँ, त्यस पछाडि चाहिँ डकर्मी तालिमको हाम्रो त पहिल्यै सम्पूर्ण करिकुला चाहिँ रेडी थियो होइन। वास्तवमा यो सबैले गर्दाखेरि हाम्रो अनुभवमा चाहिँ अरू मुलुकहरूमा जुन पुनर्निर्माण, खास गरी विकासोन्मुख मुलुकहरूमा पुनर्निर्माण जति चुनौतीहरू आए, कति ठाउँमा जस्तै हेटीमा त पुनर्निर्माणै कति वर्ष लाग्यो, हुन सकेन नि त, भएको छैन।
हो लाग्यो, अझ पनि पुरा भएको छैन।
हाम्रोमा त्यो सरल हुनुमा वास्तवमा त्यो पूर्व तयारीले काम गरेको जस्तो लाग्छ कि सर। त्यसैले गर्दाखेरि अब मेरो मूल्याङ्कनमा चाहिँ वास्तवमा चाहिँ भूकम्पीय पूर्व तयारीको कुरा गर्दाखेरि हामी चाहिँ पुरै तयारी भएकै छैनौँ, किनभने त्यत्रो भूकम्प आउँदा त एकजना पनि मान्छे नमर्नु पर्ने, एउटा घर पनि नभत्किनु पर्ने गरी तयारीलाई बल्ल चाहिँ हाम्रो चाहिँ भनौँ न एउटा चाहिँ अप्टिमम हामीले चाहिँ चाहेको आइडियल तयारी त त्यो हो नि त। त्यसमा त हामी छेउटुप्पो कहीँ पनि पुगेका छैनौँ, एकदम धेरै काम गर्न बाँकी छ। तर सँगसँगै चाहिँ केही न केही चाहिँ त हाम्रोमा चाहिँ भएको छ नि त। जस्तै चाहिँ रेट्रोफिटिङको गाइडलाइन पहिला थियो, एसेसमेन्टको गाइडलाइन थियो, ग्रामीणका घरहरू कसरी बलियो बनाउने भन्ने कुरा हाम्रो कोडमै त्यो कुरा चाहिँ छ। भनेपछि अरू मुलुकहरूको तुलनामा त हाम्रो त्यो पाटोमा चाहिँ त राम्रो नै छ जस्तो लाग्छ।
जस्तो तपाईँहरू पाकिस्तानमा जानु, त्यो पाकिस्तानको जुन भुइँचालो आयो त्यो भुइँचालो चाहिँ त्यो आजाद काश्मीर होइन त, पाकिस्तानको पनि त्यो एउटा पहाडी क्षेत्रमा आयो, केन्द्रबिन्दु आयो।
हो, काश्मीरमा केन्द्रबिन्दु भएको हो सर। हजुर,
त्यो पहाडी क्षेत्रमा धेरै नोक्सानी पनि भयो, मानवीय क्षति पनि भयो।
हो हो हो।
र मैले त्यो सुनेअनुसार तपाईँहरू त्यहाँ जानुभयो, त्यहाँ एकदमै संलग्न हुनुभयो, तालिमहरू पनि दिनुभयो र मैले सुनेअनुसार चाहिँ तपाईँहरूले आफ्नो नाम पनि एउटा चाहिँ पाकिस्तानी नाम राखेर त्यहाँ काम गर्नुभयो भन्ने मैले सुनेको थिएँ, ताकि त्यहाँका मान्छेलाई त्यो नाम बोलाउन सजिलो होस् भनेर मैले सुनेको थिएँ।
हजुर हजुर हजुर, त्यो पनि गरियो। त्यो चाहिँ रमाइलोको लागि चाहिँ अब्दुल राखियो, अरू राखियो, त्यो चाहिँ नामहरू पनि राखियो होइन। तर चाहिँ त्यो नामभन्दा पनि वास्तवमा चाहिँ के यो चाहिँ मतलब भनौँ न, यो भूकम्प सुरक्षाको त काम गरियो गरियो, तर सँगसँगै चाहिँ के हो भने यो चाहिँ जस्तै नेपालीहरू भन्ने बित्तिकै हिन्दू, अलिकता चाहिँ उनीहरू हिन्दू भनेको चाहिँ अलिकता चाहिँ जटिल अथवा चाहिँ कम्प्लेक्स अथवा त्यो चाहिँ हाम्रोभन्दा अलिक फरक भन्ने जस्तो चाहिँ उहाँहरूको त्यहाँको सोचाइ, किन गाउँठाउँमा गाउँमा गएर काम गरे हो नि त हामीले होइन, त्यो खालको रहेछ। सँगै काम गर्दाखेरि उहाँहरूले आखिरी सबै मान्छे त उस्तै हुँदो रहेछ नि त, हामी र उहाँमा केही फरक रहेनछ भन्ने चाहिँ उहाँहरूले धेरैपल्ट भन्नु नै भएको छ कि। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ वास्तवमा फरक फरक कल्चर संस्कृतिले पनि त्यो सँगै गएर गर्दाखेरि त्यो पनि हट्दो रहेछ। हामीले देख्दाखेरि पनि हामीले पनि खास फरक पाएनौँ, आखिरी मानवीय स्वभाव त उस्तै नै हुन्छ नि त होइन, संवेदनाहरू उस्तै हुन्छन्।
भनेपछि त्यो त्यहाँका जुन गाउँलेहरू, जुन पाकिस्तानी गाउँलेहरूले तपाईँलाई त्यो राम्रो ए
हो, एकदम राम्रो एक्सेप्ट गरे। सुरुमा शङ्का थियो, सुरुमा शङ्कै थियो साँच्चै नै, अब यदि के गर्छन् कसो गर्छन् भन्ने थियो। तर चाहिँ पछाडि त हुँदा हुँदा त्यहाँ चाहिँ जस्तै सरले भनिहाल्नु, आज जम्मू कश्मीरमा जानलाई त वास्तवमा चाहिँ त्यति सजिलो छैन। पाकिस्तानको जेनरल उसबाट चाहिँ त्यहाँ जाने बित्तिकै त्यहाँ बोर्डरमा चाहिँ प्रत्येक व्यक्तिको चाहिँ चेक भएर जान्छ। पछि पछि चाहिँ एनसेटको एउटा ज्याकेट थियो, एनसेट नेपालको झन्डा भएको, त्यो ज्याकेट लिएर गएपछि चेक हुँदैन थियो सर। त्यो चाहिँ त्यति ट्रस्ट र ऊ भएको थियो।
त्यो भयो। अनि तपाईँहरूले त्यहाँको इन्जिनियरहरूलाई पनि तालिम दिनुभएको थिएन,
हामीले त्यहाँ चाहिँ इन्जिनियरहरूलाई तालिम दिने, त्यहाँको चाहिँ खास भन्यो भने पुनर्निर्माणको जुन चाहिँ खाका छ नि, ग्रामीण पुनर्निर्माणको खास गरी सहरीको त्यति धेरै त्यहाँ सहरमा त्यति क्षति भएको थिएन। त्यो बनाएको हुनाले गर्दाखेरि पछाडि चाहिँ त्यस उहाँको चाहिँ लिडर त्यो पुनर्निर्माणको चाहिँ जनरल नदिम भन्ने हुनुहुन्थ्यो, उहाँ नेपाल पनि आएर उहाँले भन्नुभयो, उहाँले गर्नुभएको सरलाई याद छ भने उहाँले भन्नुभएको थियो वास्तवमा चाहिँ you must utilise यो चाहिँ Nepali organization who help us back then, तपाईँहरूसँग त्यस्तो राम्रो संस्था छ, प्लिज युटिलाइज दिउँ भनेर चाहिँ उहाँले भूकम्प आउनुभन्दा अगाडि नै उहाँ चाहिँ आएर यहाँ चाहिँ सेयर पनि गर्नुभएको थियो कि।
पछि आउनुभयो, मैले भेटेको छु उहाँलाई।
जस्तै चाहिँ त्यसको अनुभवले वास्तवमा हामीलाई धेरै नै मद्दत गरेको छ।
अब 72 सालको भुइँचालोबाट पनि अब वास्तवमा जुन प्रभावित 31 जिल्लाहरू थिए, पछि एउटा जिल्ला थपियो 32 भए। अब 31 जिल्लामा त केही न केही सन्देशहरू पुर्याइयो, केही न केही नमुनाहरू चाहिँ पेस गरियो होइन। बाँकी अरू जिल्ला अरू चाहिँ भनौँ न अब 35 जिल्लामा त्यो किसिमले पुर्याउन हामीले सक्यौँ, कस्तो लाग्छ तपाईँलाई?
छैन नि सर, छैन। वास्तवमा त्यसलाई त अब हामी सबैले यो स्वीकारै गर्नुपर्छ। त्यही 35 जिल्लामा पनि सबै ठाउँमा उत्तिकै पुगेको छैन। जस्तै चाहिँ यो 14 जिल्लामा अलिक बढी पुगेको छ, किनभने गाउँ गाउँमा हामीले चाहिँ प्राविधिक र चाहिँ फेरि सँगसँगै चाहिँ यो चेतना अभिवृद्धिको काम भनेको प्राविधिक मात्रै होइन रहेछ कि। जस्तै एनसेटलाई त पहिलेदेखि पनि त्यसको अलिकति ज्ञान भएको हुनाले हामीले त्यति बेला लगभग 60,000 घरलाई डाइरेक्टली हामीले चाहिँ सपोर्ट गऱ्यौँ, प्राविधिक सपोर्ट 1000वटाभन्दा बढी चाहिँ घरहरू नै बनायौँ, प्रबलीकरण गऱ्यौँ, थुप्रो थुप्रो काम गऱ्यौँ। त्यो गर्दाखेरि हामीले दुईवटा कुरा मिलाएका थियौँ कि, जस्तै एउटा चाहिँ इन्जिनियर सँगसँगै सोसल मोबिलाइजर अथवा सोसल डेभलपमेन्ट अफिसर दुईजनाको टिम बनाउने, ताकि त्यो चाहिँ सोसल मोबिलाइजरले, किनभने उसले सोसल साइन्स पढेको हुन्छ नि त, त्यो गर्दाखेरि चाहिँ समाजमा कुरा गर्ने, गाउँमा आवश्यकता के छ भन्ने कुरा पहिचान गर्ने, लिङ्केज इस्टाब्लिस गर्ने, यो सबै काम चाहिँ उहाँहरूलाई धेरै सजिलो हुँदो रहेछ। इन्जिनियरलाई चाहिँ बढ्ता चाहिँ पछि प्राविधिक कुरा गर्नलाई घर यसरी बलियो बनाउनुपर्छ, यो जग ठिक भयो भएन अथवा गरेको ठिक भयो भएन भन्ने कुरा चाहिँ हुँदो रहेछ। गर्दाखेरि त्यो दुईजना भइसकेपछि फेरि तेस्रो पाटो हुँदो रहेछ सर। खास इन्फर्मल एजुकेसनमा चाहिँ जस्तै चाहिँ के देखिन्छ भने गरेकै देखाउनु पऱ्यो कि, काम गरेकै देखाउनु पऱ्यो। जस्तै इन्जिनियरले भनेर बुझ्दैनन्, डकर्मीले ल डन्डी यसरी बङ्ग्याउने भनेर बङ्ग्याएरै देखाएपछि बल्ल सबैले चाहिँ बुझ्छन्।
हो, इन्जिनियरको त्यो नक्सा बनाएर मात्रै पुगेन।
गर्दाखेरि नक्सा बनाएर बुझ्दैन। गर्दाखेरि तिनजनाको टोली थियो हाम्रो, इन्जिनियर जसले चाहिँ प्राविधिक कुराहरू गर्छ, सामाजिक परिचालक जसले समाजमा चाहिँ यो चाहिँ त्यसलाई त्यो नयाँ विचारलाई समाजसम्म पुर्याउने, त्यसको चाहिँ यो स्वीकार्यता बढाउने, एक्सेप्टेबिलिटी बढाउने काम उहाँले गर्नुहुन्छ, र चाहिँ फिजिकल्ली डेमोन्स्ट्रेट गर्ने काम चाहिँ डकर्मीले गर्नुहुन्छ।
हो,
त्यो तिनजनाको टिमले यस्तो राम्रो काम गर्यो कि वास्तवमा अहिले एनसेटका धेरैजसो प्रोग्रामहरूमा हामीले त्यो कन्टिन्यू गरेका छौँ कि।
जस्तो त्यो बेला मलाई अलिअलि सम्झिन्छु, यो दोलखातिर त तपाईँहरूले यो घुम्ती शिविर पनि चलाउनु भएको थियो नि, अलिकति बताउनु न घुम्ती शिविर कस्तो थियो?
हो नि त हजुर। अब घुम्ती टिम जस्तै चाहिँ हाम्रोमा चाहिँ वास्तवमा चाहिँ मोबाइल क्लिनिक भनेर यो चाहिँ अर्थको इन्जिनियरिङमा पनि क्लिनिक भनेर हामीले नाम दिएका थियौँ, किनभने पहिला पहिला अरू पनि त शिविर हुन्छ नि त, शिविर जस्तो चाहिँ मोबाइल क्लिनिक भनेर चाहिँ राख्ने। त्यसमा पनि खास त्यसै गरी एकजना डकर्मी, एकजना चाहिँ इन्जिनियर र त्यस पछाडि सामाजिक परिचालक सँगै बस्ने, कुनै गाडीमा जाने, त्यसमा चाहिँ यो फिजिकल यो भौतिक मोडेलहरू डन्डी कसरी बङ्ग्याउनेदेखि लिएर सबै बोकेर यो चाहिँ पर्चा पम्पलेट पोस्टरहरू पनि लिएर जाने र चाहिँ कुनै ठाउँमा जहाँ घर बन्दैछ त्यहाँ गएर सिधै गएर चाहिँ जम्प इन गर्ने, तपाईँले घर बनाउँदै हुँदो रहेछ र चाहिँ हामी चाहिँ हामीलाई यसको बारेमा अलिक बढी थाहा छ, तपाईँलाई केही सोध्नु छ भने सोध्नुहोस् भनेर भन्ने, देखियो भनेदेखि त्यहीँ बताउने। त्यो काम हामीले काठमाडौँमा पनि गऱ्यौँ नि सर धेरै वर्ष। काठमाडौँमा पनि हामीले वास्तवमा चाहिँ मोबाइल क्लिनिक भनेर जहाँ काठमाडौँमा घर बन्दैछ गएर सिधै घरलाई बिना एपोइन्टमेन्ट सिधै जाने, त्यहाँ जो भेटिन्छ उहाँहरूलाई चाहिँ यस्तरी यस्तरी गर्नुपर्छ भन्ने कुरा गर्ने, त्यसले धेरै सुधार गर्यो। अर्को हाम्रो चाहिँ शुक्रबार फ्राइडे क्लिनिक पनि थियो पहिला, अहिले छैन। फ्राइडे क्लिनिक भनेर चाहिँ त्यो चाहिँ शुक्रबार शुक्रबार घरधनीहरू सबैले आएर निःशुल्क परामर्श पाउने, जस्तै घर बनाउँदैछ भनेदेखि नक्सा लिएर आउने, उहाँको इन्जिनियरलाई लिएर आउने, सबै गर्ने, त्यस्तो खालको काम पनि गऱ्यौँ सर हामीले धेरै वर्ष।
हो, त्यसले पनि किनभने त्यो जुन घुम्ती शिविरहरूले पनि मान्छेलाई धेरै राम्रो भयो। फेरि अर्को कुरा के हुँदो रहेछ भने यो सन्देशहरू जुन जुन अब यो चेतनामूलक सन्देशहरू जुन पास हुनको लागि एउटा चाहिँ भनौँ न टप डाउन हुँदो रहेछ, अर्को चाहिँ तपाईँको चाहिँ यो होरिजेन्टल हुँदो रहेछ होइन।
हो नि सर,
मतलब एउटा अब भनौँ न मैले एउटा राम्रो घर बनाएँ, भूकम्प प्रति घर बनाएँ, मेरो चाहिँ नाता कुटुम्बहरू होइन टोल छिमेकीहरूको आएर हेरेर अनि त्यहाँबाट पनि सिकेर जाँदो रहेछ।
हजुर
किन अर्कोबाट सिक्ने त्यसरी चलन पनि छ नि हाम्रो होइन।
हो नि सर।
कुनै इन्जिनियरले आएर बताएको भन्दा पनि आफ्नो चाहिँ साथीभाइले कसरी गरे, नातेदारले कसरी गरे।
त्यसमा चाहिँ मेरै पनि एकदम इन्ट्रेस्टिङ स्टोरी छ सर एउटा। जस्तै मैले चाहिँ एनसेटमा काम गरेपछि मेरो घर बनाएँ। घर बनाउँदाखेरि त अब भूकम्प प्रतिरोधी बनाउनलाई साधारण तरिका छ भन्ने थाहा भएको भएर त्यो सबै तरिका सहितको बनाएँ र बनाउँदाखेरि सबै छिमेकी छर छिमेकीलाई पनि सबैलाई चाहिँ ल्याएर बोलाउँदै देखाउँदै यसरी, किनभने त्यो त अब फिजिकल डेमोन्स्ट्रेसन जस्तो राम्रो चाहिँ एजुकेसनको अरू पोइन्टै हुन सक्दैन कि हाम्रो सन्दर्भमा चाहिँ। बनाउँदैखेरि देखाए, जग बनाउँदा यसो गर्नुपर्छ भन्यो भने त त्यो त क्रिस्टल क्लियर भयो नि त। त्यो हिसाबले चाहिँ सबै कुरा देखाउँदै गर्दाखेरि ओहो मैले घर बनाइसकिहालेँ, नत्र भनेदेखि त यसै गरी बनाउँथेँ भन्ने धेरैजना हुनुभयो हेर्नुहोस्। तर छिमेकमा फेरि पछाडि अर्कोले घर बनायो, आफ्नै तरिकाले बनाउनु भयो। त्यो उहाँले त्यो चाहिँ तरिका पहिला भन्दाखेरि गर्छु भनेर भन्ने, तर त्यस पछाडि गर्दाखेरि चाहिँ त्यो चाहिँ नगर्ने। अनि हामीलाई एउटा कुराले स्ट्राइक गर्यो, वास्तवमा चाहिँ मान्छे चाहन्छन् के त, जस्तै चाहिँ यो किन जस्तै भवन संहिता किन कार्यान्वयन भइरहेको छैन भनेर चाहिँ हामीले एकदम राम्रो चाहिँ 50-60वटा नगरपालिकामा एकदम विस्तृत अध्ययन गरिरहेको छ कि सर। त्यसमा तिनवटा पाटो थियो। सबैभन्दा पहिला भूकम्पको बारेमा मान्छेलाई थाहा छ कि छैन, र चाहिँ हाम्रो यहीँ काठमाडौँमा पनि 10-10 वर्षमा हामीले होइन अरू नै विश्वविद्यालयहरूले जस्तै चाहिँ अक्सफोर्ड, त्यस पछाडि चाहिँ स्ट्यानफोर्ड र चाहिँ क्योटो युनिभर्सिटीले तिनवटा फरक फरक अध्ययन गरेको छ पर्सेप्सनको बारेमा। त्यसमा पनि यो चाहिँ धेरै फरक छ, चेन्ज छ त्यो पर्सेप्सन गर्दाखेरि चाहिँ काठमाडौँमा जस्तै सरले अघि भन्नुभएको भूकम्प सुरक्षा दिवस आदि इत्यादिले यो चाहिँ पर्सेप्सनमा मान्छेको चाहिँ चेन्ज चाहिँ ल्याएको छ। अब पर्सेप्सन चाहिँ कस्तो छ भन्दाखेरि धेरै जसोमा हामीले गर्दाखेरि भूकम्प आउँछ भन्ने कुरामा धेरै मान्छेहरूलाई चाहिँ थाहा छ। दोस्रो, तपाईँले भूकम्प सुरक्षित घर बनाउन चाहनुहुन्छ भनेर भन्दाखेरि चाहन्छौँ भन्ने छ, सबैले भन्नुहुन्छ है। नलेज पनि के के गर्नुपर्छ भन्नेमा ठिक्क ठिक्क नलेज आधा उधी चाहिँ नलेज छ, तर प्र्याक्टिसमा चाहिँ लगभग शून्य छ। जस्तै चाहिँ प्र्याक्टिसमा तपाईँले घर चाहिँ साँच्चै भूकम्प प्रतिरोधी बनाएको छ त भन्दाखेरि छैन होइन, प्र्याक्टिस चाहिँ फेरि एकदम शून्य छ। अनि हामी छक्क पऱ्यौँ, जस्तै प्रब्लम पनि थाहा छ, गर्छु भन्ने इन्टेन्सन पनि छ, तर भइरहेको छैन। अनि त्यो गर्दाखेरि वास्तवमा चाहिँ अनि हामीले किन त्यस्तो भइरहेको छ भनेर चाहिँ धेरै यो एनालाइसिस गर्दाखेरि एउटा कुरो पत्ता लगायौँ कि सर। जस्तै चाहिँ यो जनचेतनाको अथवा उसको पनि दुईवटा लेभल हुँदो रहेछ भूकम्पको कुरा गर्दाखेरि। पहिलो भनेको चाहिँ भूकम्प आउँछ भन्ने, आउन सक्छ, हामी भूकम्प जाने ठाउँमा छौँ भन्ने कुरा थाहा पाउने, भूकम्प हाम्रो लागि चाहिँ नियमित हो, प्रक्रिया हो भन्ने कुरा बुझ्ने। त्यो चाहिँ अहिले 72 सालको भूकम्प पछाडि त झन् सबै हिसाबले सबैलाई चाहिँ थाहा छ। तर दोस्रो पाटो सँगसँगै त्यो चाहिँ कार्यान्वयनमा जानलाई चाहिँ के रहेछ भने कार्यान्वयन गर्न म सक्छु, म भूकम्पबाट सुरक्षित हुन सक्छु, मेरो आर्थिक अवस्थाले त्यसलाई भ्याउँछ, यो चाहिँ सुरक्षित रहनलाई धेरै जटिल केही पनि छैन, साधारण कुरा गऱ्यो भनेदेखि नयाँ घर बन्ने चाहिँ मैले भूकम्प प्रतिरोधी बनाउन सक्छु भन्ने दोस्रो इन्फर्मेसन हो। त्यो इन्फर्मेसन चाहिँ सबैमा पुगेको हुँदैन रहेछ। त्यसैले आधाउधी इन्फर्मेसनले वास्तवमा त्यो चेन्ज ल्याउन नसक्ने रहेछ। दोस्रो चाहिँ अब त्यो ज्ञान भएपछि दोस्रो पाटो भनेको के हो भने फेरि गर्ने मान्छे चाहियो नि त। जस्तै म गर्न चाहन्छु त्यसले त डिमान्ड क्रिएट गर्यो, तर सप्लाई साइडमा त फेरि गर्न सक्ने इन्जिनियर त्यहाँ उपलब्ध हुनु पऱ्यो, इन्जिनियर चाहिँ यो चाहिँ परिचालन गर्ने फेरि आर्थिक अवस्था हुनु पऱ्यो होइन, इन्जिनियरलाई हायर गर्ने चाहिँ परिपाटी र चाहिँ त्यो चलन र त्यस पछाडि चाहिँ त्यसलाई चाहिँ एफोर्ड गर्ने सक्ने चाहिँ ऊ चाहियो। अथवा इन्जिनियर छैन भने सरले भन्नुभएको जस्तै चाहिँ डकर्मी भए पनि तालिम प्राप्त राख्नु पऱ्यो। गर्दाखेरि त्यहाँ फेरि डकर्मी पनि तालिम प्राप्त डकर्मी छैन अथवा जान्ने इन्जिनियर छैन भने त उसले गर्छु भनेर पनि फेरि त्यो कुरा चाहिँ नहुने भयो।
अनि तेस्रो पाटो मात्रै यो नियमनको पाटो आउँदो रहेछ कि सर। जस्तै चाहिँ हामीले चाहिँ अघि सरले भन्नुभएको जुन टप डाउन छ नि सर, धेरै जसोमा चाहिँ हामीले के सोच्दो रहेछौँ भने यो चाहिँ यो पोलिसी भयो, यो पोलिसी भएपछि त यो त सबै नगरपालिकाहरूको अहिले पनि हो नि त। जस्तै अहिले भवन संहिता कार्यान्वयनको जिम्मेवारी सबै स्थानीय सरकारहरूको हो, नियमले कानुनले सबैले चाहिँ उहाँहरूले 100% इम्प्लिमेन्ट गरिसकेको हुनुपर्ने हो। हामीले के सोच्छौँ भने स्ट्यान्डर्ड छ, गाइडलाइन छ, यो इम्प्लिमेन्ट गर्नुहोस् भन्ने प्रावधान पनि ऐनमा छ भनेपछि त सिद्धियो नि भन्ने हुन्छ होइन। तर त्यो तेस्रो पाटो मात्रै रहेछ कि त्यो चाहिँ नियमन गर्नका लागि त पहिला दुईवटा कुरा जुन छन्, जस्तै एज अ फाउन्डेसनको रूपमा चाहिँ अवेरनेस जसले डिमान्ड क्रिएट गर्छ र गर्न सक्नेको हिसाबले चाहिँ सुपर स्ट्रक्चर घरको चाहिँ मेन बडी भनौँ न, यो वास्तवमा त्यो चाहिँ नियमन गर्ने, हेर्ने, मापदण्डको चाहिँ लागू गर्ने र त्यसको चाहिँ फिल्डमा पनि गएर मोनिटरिङ गर्ने भनेको चाहिँ छाना जस्तो मात्रै रहेछ घरसँग कम्पेयर गर्दा के सर। अब हामीले के सोच्छौँ भने छाना भएपछि त भइहाल्यो भन्ने हुन्छ, छाना अडिनलाई त पहिला त्यो तलको जग पनि चाहियो र चाहिँ घर पनि चाहियो नि त, एकैचोटि छाना त हावामा बढिन सक्दैन नि त। वास्तवमा हाम्रोमा चाहिँ भवन संहिता कार्यान्वयन नहुनुको मुख्य कारण यो कम्प्रिहेन्सिभली सरकारले पनि त्यसरी चाहिँ नसोचेर हो कि सर। त्यो दुईवटा कुरा बेसिक तलको भएर, फेरि तलको मात्रै भएर पनि हुँदैन, किनभने जग भयो, घर पनि बन्यो, छाना छैन भने त त्यसले काम गर्दैन नि त। त्यस कारणले गर्दाखेरि चाहिँ यो तिनटै कुराको समग्रताबाट मात्रै भवन संहिता कार्यान्वयन हुने जस्तो देखिन्छ सर,
त्यसलाई एउटा कम्प्लिट प्याकेजको रूपमा हेर्नु पऱ्यो।
कम्प्लिट प्याकेजको रूपमा चाहिँ हेर्नु पऱ्यो।
अहिले हामीले बनाएको यो प्राविधिक दस्तावेज मात्रै भयो होइन त, प्राविधिक दस्तावेज भयो, त्यो पर्याप्त भएन भन्ने
हो, त्यो हो सर। हजुर, प्राविधिक दस्तावेज भयो र चाहिँ नियमको हिसाबले चाहिँ गर्नुहोस् भन्ने हो, तर त्यसको लागि बेसिक कुराहरू चाहिँ भएन कि सर।
हो चाहिँ भएन। यो अब एउटा कस्तो छ भने नि, अब पानी ज्यादा परेपछि बाढी आउँछ भन्ने छ होइन, अथवा चाहिँ अब माथिबाट चाहिँ भिरालोमा चाहिँ पहिरो पनि आउन सक्छ, सुक्खा लगाएपछि आगलागी हुन्छ भन्ने अलिकति पूर्व अनुमानहरू गर्न सकिन्छ। अब यो भूकम्प यस्तो विपद पऱ्यो, यसको पूर्व अनुमान गर्न सकिँदैन। अब संसारमा यो भूकम्पीय विज्ञानमा पनि धेरै अध्ययन अनुसन्धान पनि भएको छ। यो के छ, काहीँ संसारमा कतै यस्तो किसिमको चाहिँ पत्ता लागेको छ कि यो भूकम्प यो बेलामा यसरी जान्छ, पूर्व अनुमान गर्न सकिन्छ?
यसमा भूकम्पको पूर्व अनुमान वास्तवमा चाहिँ तिनवटा हिसाबले पूर्व अनुमानमा तिनवटा कुरा पर्दो रहेछ सर। एउटा ठ्याक्कै यो लोकेसन, यो ठाउँ, यो दिन र यो समय भनेपछि समय, तेस्रो कत्रो भन्ने कुरा म्याग्निच्युड। यो तिनटै भूकम्प जानुभन्दा अगाडि नै हामीले चाहिँ भन्न सक्ने अवस्था छैन संसारमा। र वास्तवमा चाहिँ अहिलेसम्म हामी नेपाली भएको हुनाले हामीसँग अनुसन्धान हामीले गर्न नसकेर होइन कि यो चाहिँ मानव सभ्यता मानिसकै मानवकै लिमिटेसन हो यो। अहिलेसम्म चाहिँ संसारमै काहीँ पनि कसैले ठ्याक्कै यो म्याग्निच्युडको यो ठाउँ र यो चाहिँ समयमा जान्छ भन्ने कुरा अहिलेसम्म भन्न सकेको छैन। त्यसैले हामीले जतिसुकै प्रश्न सोधे पनि विज्ञहरूलाई, वास्तवमा चाहिँ मेरो साथी अघि पनि मैले कुनै बेला सेयर गरेँ, हाम्रो लोकविजय सरले चाहिँ डिएमजीबाट अस्ति भन्नुभएको थियो कि यो चाहिँ अब सिन्धुपाल्चोकमा चाहिँ भूकम्प गइरहेको छ, यसको सङ्केत के हो सर भनेर चाहिँ पत्रकारहरूले सोध्नुहुन्छ। त्यो प्रश्नै गलत भयो भन्ने हो कि त्यो प्रश्न चाहिँ वास्तवमा कसैले पनि आन्सर गर्न नसक्ने प्रश्न सोधेर वास्तवमा टाउको दुखाउने बाहेक अरू केही पनि हुँदैन। बरु प्रश्न सोध्नुपर्ने के हो भन्दाखेरि सुरक्षित कसरी रहन सकिन्छ अथवा रहन सकिन्छ कि सकिँदैन भन्ने प्रश्न सोध्यो भनेदेखि त्यसले वास्तवमा हामीलाई चाहिँ सुरक्षातर्फ लान्छ। व्यक्तिहरूलाई पनि जस्तै चाहिँ अहिले भनौँ न हाम्रो नेपालमा अहिले धेरै हल्ला त्यस्तै छ, ऊ छ, वास्तवमा चाहिँ यो चाहिँ अलिकति पश्चिमतिर चाहिँ यो चाहिँ भूकम्प जान्छ होइन भन्ने, किनभने थुप्रो सय वर्षसम्म नगएको हुनाले हो। त्यो स्वाभाविक पनि हो कि, किनभने अघि भनेको जुन सर्ट टर्ममा यो अर्को महिना, यो वर्ष अथवा 2 वर्ष पछाडि भनेर भन्न नसके पनि यो चाहिँ जस्तै चाहिँ 50 वर्ष 100 वर्षमा यहाँ ठुलो भूकम्प जान्छ भन्ने चाहिँ फेरि भन्न सकिन्छ। कसरी भन्दाखेरि त्यो चाहिँ पृथ्वीको आन्तरिक जुन प्रक्रिया छ भूकम्प जाने, त्यो प्रक्रियाको अध्ययन कति यो चाहिँ माथिको भूभागहरू चाहिँ सरिराखेको छ भन्ने कुरा त्यसलाई आजकल नाप्नै सकिन्छ। भनेपछि त्यो नापबाट कति स्ट्रेस एकुमुलेट भएको छ, कति यो चाहिँ थिचाइ छ भन्ने कुरा चाहिँ त्यसलाई नापजाँच गर्न सकिन्छ। अनि विगतमा फेरि सयौँ वर्षदेखिको जुन हाम्रो इतिहास छ त्यो इतिहासले पनि वास्तवमा चाहिँ यहाँको अवस्थितिमा यो प्रक्रियामा कति अन्तरालमा त्यस्तो ठुलो भूकम्पहरू जाने गर्छ भन्ने कुराहरू पनि हेर्न सकियो। गर्दाखेरि लङ टर्म प्रेडिक्सन भनौँ न, लामो समयलाई हेर्दाखेरि चाहिँ त्यो चाहिँ फेरि सम्भव छ। त्यसैले त हामी डराउनु पर्ने हो, त्यो चाहिँ जान्छ भूकम्प भन्ने कुरा। तर सर्ट टर्ममा चाहिँ त्यो सम्भव छैन सर, पहिलो। दोस्रो त्यसैसँग सम्बन्धित के छ भने तर चाहिँ जस्तै अर्ली वार्निङ अथवा भूकम्प जाने बित्तिकै केही सेकेन्ड अगाडि, भूकम्पको झड्का आउन केही सेकेन्ड अगाडि चाहिँ फेरि हामीले थाहा पाउन सक्छौँ। आजकलको प्रविधिले के छ भने भूकम्पको विभिन्न खालका जुन चाहिँ वेभहरू हुन्छन् त्यसमध्ये कुनै खालका वेभहरू धेरै क्षति गर्ने खालका हुन्छन्, जुन अलिकति ढिलो सर्छन्, ढिलो ट्राभल गर्छन्, र चाहिँ छिट्टो जाने पनि हुन्छ जसले धेरै असर गर्दैनन्। छिट्टो जाने वेभलाई चाहिँ पहिल्यै नापेर भूकम्प ठुलो आउँदैछ है भन्ने कुरा चाहिँ पहिल्यै बताउन सकिन्छ। त्यो चाहिँ के हो भन्दाखेरि भूकम्पको जुन केन्द्रबिन्दु छ अथवा चर्किन जहाँबाट सुरु भयो त्यो ठाउँबाट त्यसरी हामीले उपकरण राखेको ठाउँ कति टाढा छ भन्ने कुरामा भर पर्ने भयो। जस्तै चाहिँ यो भनौँ न 20 किलोमिटर 30 किलोमिटर भयो भने 2-3 सेकेन्ड, त्यसपछि 50 किलोमिटर भने चाहिँ 10 सेकेन्ड 8 सेकेन्ड गर्दै जति टाढा भयो त्यति चाहिँ अलिक बढी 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 समय पाइन्छ। अब धेरै टाढा त धेरै समय पाइने भयो, तर त्यसको खासै मतलब भएन, किनभने धेरै टाढा त त्यो भूकम्पले असरै गर्दैन होइन। अब एकदमै नजिक त्यसले कामै गरेन, किनभने त्यो चाहिँ दुइटै वेभ सँगसँगै सुरु हुने भएको भएर चाहिँ वास्तवमा क्षति पुर्याउने पनि एक सेकेन्ड पनि नभइकन आइहाल्छ गर्दाखेरि त्यसले खासै थाहा पाएर पनि मतलब भएन। तर अलिकति 50-60 किलोमिटर ठुलो भूकम्प छ भनेदेखि त 50-60 किलोमिटरसम्म पनि सिग्निफिकेन्ट ड्यामेज हुन्छ, क्षति हुन्छ। त्यो ठाउँमा चाहिँ वास्तवमा अलिकति अगाडि समय पायो भने त 5 सेकेन्ड भनेको पनि धेरै ठुलो हो नि सर ज्यान बचाउनको लागि त होइन। गर्दाखेरि चाहिँ त्यो चाहिँ सम्भव छ। र तर त्यसको लागि के के आवश्यक पर्छ भन्दाखेरि नेपालमा गर्न सकिन्छ सकिँदैन भन्ने कुरा फेरि छुट्टै छलफल गरौँला। तर चाहिँ म पढेको जापानमा हो। जस्तै जापानमा दुईवटा जिएमएको र चाहिँ जापान रेलवेको चाहिँ नेटवर्कमा जस्तै त्यति बेलै उहाँहरूको चाहिँ 1200 1200 गरेर चाहिँ 2400वटा चाहिँ स्टेसन्सहरू लगभग त्यो थिए। सबैले चाहिँ त्यो चाहिँ नापेर अटोमेटिक क्यालकुलेसन गरेर इन्फर्मेसन पठाएर र चाहिँ कतिपय ठुलो खालको चाहिँ जुन चाहिँ इन्फ्रास्ट्रक्चर्सहरू छन्, यो चाहिँ सबैभन्दा मोडर्न जस्तो चाहिँ बुलेट ट्रेनमा चाहिँ वास्तवमा पहिले नै अटोमेटिकल्ली त्यो इन्फर्मेसन पनि ठुलो भुइँचालो आउँदैछ भन्ने कुरा मान्छेले होइन कि मान्छेको इन्टरभेन्सन बेगर मेसिनले नै त्यो चाहिँ उसलाई पठाएर ब्रेक पनि सिन्कान्सिनको ब्रेक चाहिँ अटोमेटिक लाग्ने सिस्टम छ उहाँहरूको। जस्तै त्यहाँ गएर पनि फेरि मान्छेको इन्टरभेन्सन होइन, कुनै ठाउँमा भूकम्प गयो भने क्यालकुलेट गरिवरी सेन्ट्रल सिस्टममा पठाएर त्यहाँबाट इन्फर्मेसन ट्रेनलाई पठाएर ट्रेनले पनि आफ्नो इन्फर्मेसन अनुसार चाहिँ ब्रेक लाउने त्यतिसम्म चाहिँ उहाँहरूले गर्नुभएको छ। र म त्यहाँ पढ्दा पढ्दै चाहिँ 2004मा जुन चाहिँ निगाताको भूकम्प गयो त्यति बेला चाहिँ एउटा सिन्कान्सेन डिरेल भयो। तर चाहिँ डिरेल हुँदाखेरि पनि मान्छेहरूको मृत्यु भएन, किनभने उसको स्पिड घटाइसकेको थियो कि इन्फर्मेसन आइवरी तर चाहिँ नजिकै भएको हुनाले गर्दाखेरि चाहिँ पुरै कम्प्लिट स्टप हुन चाहिँ सकेन। तर स्पिड एकदम लो भएको हुनाले गर्दाखेरि डिरेल भयो, केही पनि क्षति भएन। यदि त्यो उहाँहरूको त्यो सिस्टम नभएका सयौँ मान्छेको मृत्यु हुन सक्थ्यो त्यति बेला, किनभने त्यो निगाता अर्थक्वेकमा निगातै गइराखेको ट्रेन चाहिँ बुलेट ट्रेन 350-400 किलोमिटर पर आवरको गतिमा गएको ट्रेन त्यो चाहिँ यदि पल्टेको भएदेखि धेरै ठुलो क्षति हुन्थ्यो। तर चाहिँ उहाँहरूले त्यसरी बचाउनु भएको छ। हाम्रोमा पनि त्यो चाहिँ पछि गएर त्यस्तो खालको सम्भव चाहिँ छ र चाहिँ सानैबाट पनि त्यो सुरु पनि गर्न सकिन्छ। तर त्यसमा चाहिँ पुरै भर पर्न सकिएन, किनभने अघि मैले बताएँ नि, किनभने नजिकै पनि त्यसले काम गर्ने भएन, धेरै टाढा त्यसको मतलब भएन, ठिक्क एउटा रेन्जमा हुने भयो। र त्यसमा चाहिँ धेरै कुरा मैले बताएँ सँगसँगै, जस्तै चाहिँ अटोमेटिक क्यालकुलेसन, अटोमेटिक इन्फर्मेसनको डिस्प्याच र त्यो चाहिँ सबैसम्म पुग्ने भने चाहिँ ठुलो यसको इफोर्ट हो, प्रविधि पनि त्यस्तै चाहियो।
एफोर्टलाई प्रविधि पनि त्यस्तै चाहियो होइन, सिस्टम त्यो चाहियो।
तर चाहिँ सँगसँगै फेरि गर्नै नसकिने कुरा होइन, हामीले पनि केही न केही गर्न चाहिँ सकिने कुरामा पर्छ।
हो। अब यहाँ त नेपाली समाजमा त फेरि के छ भने हाम्रो यहाँ अब बाबाजीहरू ज्योतिषहरूले पनि बेला बेलामा भुइँचालो जान्छ जाँदैन के के यस्तो कुराहरू जुन गरिदिनुहुन्छ।
हजुर हजुर हजुर,
एकजना धेरै वर्ष पहिले एकजना बाबाजी त पक्राउ पनि पर्नुभएको थियो, उहाँले त फोरकास्टै गरिदिनु भयो, भविष्यवाणी यो दिन यसो जान्छ भनिदिनु भयो।
हो नि त।
त्यसले बडा एउटा मान्छेमा त्रास पनि सिर्जना भयो होइन। भनेपछि अब हामीले चाहिँ आम जनमानसमा के सन्देश दिनुपर्ने हुन्छ भने यो भूकम्पलाई चाहिँ हामीले यो दिनमा यो समयमा यसरी जान्छ भनेर भन्न चाहिँ सक्दैनौँ। अहिलेसम्मको विज्ञानले त्यो अब सम्भव छैन अहिले। तर भुइँचालो जानु अघि केही सेकेन्ड अघिसम्म केही सङ्केतहरू जुन वेभहरू जुन आउँछ त्यो अहिले त मेसिनहरू यति सेन्सिटिभ मेसिनहरू छन्, कम्प्युटर छ होइन, त्यसले गर्दा त्योबाट चाहिँ हामीले चाहिँ गरेर जुन किसिमको राष्ट्रिय जुन हाम्रो भूकम्प मापन केन्द्र हुन्छ त्यसले त नापिरहेको हुन्छ।
फेरि सस्ता पनि भएर आयो सर त्यो। हो नि,
सामान्य मान्छेले पो 3-4 रिक्टर स्केलको थाहा पाउँदैन त होइन, उसले त थाहा पाउँछ। त्यो हेरेर उसले चाहिँ एउटा एलर्ट, अब यस्तो के हुनसक्छ एलर्ट चाहिँ उसले चाहिँ पठाइदिने हो भने मान्छे चाहिँ केही न केही
हो। अहिले वास्तवमा मोबाइलको नेटवर्क सबैतिर भएको, सबैसँग चाहिँ स्मार्टफोनहरू पनि भएको हुनाले गर्दाखेरि त्यो हाम्रोमा पनि अब चाहिँ सम्भव हुन्छ होला सर बिस्तारै होइन। त्यो चाहिँ हो। अब त्यसमा पनि इन्ट्रेस्टिङ कथा छ सर यो, जस्तै यो प्रेडिक्सनको नि, खासमा चाहिँ ठुलो भूकम्प गयो भनेदेखि चाहिँ सरले पनि प्रेडिक्सन गरिदिनु भयो हुन्छ खासमा, किनभने भोलि पनि जान्छ भनेर भनिदिनुहोस्, भोलिपल्ट जान्छ, किनभने ठुलो भूकम्प पछाडि पराकम्पहरू गइरहन्छ, त्यति बेला जसले पनि प्रेडिक्सन गर्न सक्ने भयो कि आज जान्छ भने आज पनि जान्छ, भोलि जान्छ भने भोलि पनि जान्छ।
पराकम्प जान्छ, हो पराकम्प जान्छ, हो हो हो। जस्तो यो 72 सालको भूकम्पमा एउटा कस्तो भयो भने अब वैशाख 12 गते ठुलो भूकम्प गयो। अनि त्यो बेलाका चाहिँ अब भूकम्पविदहरू अब अरू वैज्ञानिकहरूले के भन्थे भने अब चाहिँ योभन्दा ठुलो पराकम्प आउँदैन, सानसानो पराकम्प आउँछ भनेर भनिराख्नु भएको थियो। र अनि वैशाख 29 गते पनि ठुलो पराकम्प आयो। त्यसले त भनौँ न कति त धेरै ठुलो नोक्सानी पनि गर्यो। र मलाई सानो घटना म सुनाउँ, त्यो बेलामा चाहिँ म राष्ट्रिय योजना आयोगको सल्लाहकारको रूपमा म चाहिँ त्यहाँ काम कार्यरत थिएँ र यो भूकम्प सम्बन्धी कुराहरू गर्थेँ। त्यो बेलामा चाहिँ यो पाकिस्तानको जनरल नदिम भेट्न आउनुभएको थियो।
हजुर हजुर।
उहाँ चाहिँ भेटे करिब आधा घन्टा कुरा गरेर तल भर्याङमै हुनुहुन्थ्यो होला, त्यहाँ हल्लायो। र त्यो बेलामा चाहिँ के भयो भने म सिंहदरबारको उत्तर पश्चिमी चौथो तलाको उत्तर पश्चिमी कोठामा थिएँ र यसरी हल्लायो यसरी हल्लायो कि अब सुरुमा त हामीहरू चाहिँ टेबल मुनि बसिरहेको हामी चारजना थियौँ, बस्यौँ। तर यति धेरै हल्लाइरह्यो, त्यसले हल्लाएपछि अब चाहिँ यो सिंहदरबार चाहिँ अब चाहिँ ढल्छ भन्ने म लगभग भनौँ कन्भिन्स भएर अब चाहिँ कहाँनिर चाहिँ अब चाहिँ पुगिन्छ, अब कहाँनिर चाहिँ पछारिन्छ भन्ने दिमागमा त्यो आइसकेको थियो कि। र करिब करिब तपाईँको चाहिँ 50-60 सेकेन्ड जति त्यो हल्ला ठुलो चाहिँ एउटा पराकम्प आयो। त्यो पराकम्पले पनि मान्छेमा के भने यो होइन पराकम्प पनि ठुलो हुँदो रहेछ भन्ने चाहिँ देख्यो।
हो, साधारणतया के छ भने सर, त्यसै चाहिँ 8 म्याग्निच्युडको भूकम्प गयो भने साधारणतया है, यो स्ट्याटिस्टिकल हो, स्ट्याटिस्टिकली 7को गयो भने के अरे 8को गयो भने कम्तीमा एउटा चाहिँ 7देखि 8को बिचकतिरको जान्छ भन्ने छ कि सर। त्यस पछाडि चाहिँ फेरि तर 6देखि 7सम्मको चाहिँ 10वटा जस्तो जान्छ, 5देखि 6सम्मको 100वटा, 10को लगभग रेसियोमा चाहिँ औसतमा त्यस्तो खालको चाहिँ जान्छ भन्ने चाहिँ छ। तर 6देखि 8को गयो भने 7देखि 8 भनेपछि 7.8को पनि जान सक्ने हो नि त। त्यो एउटा गयो भनेदेखि फेरि 7देखि 8 त स्ट्याटिस्टिकल हो सर, 8.1 पनि हुन सक्ने हो नि त। त्यो गर्दाखेरि चाहिँ कम्तीमा एउटा ठुलो भूकम्प ठुलो गयो भने कम्तीमा अर्को एउटा ठुलो चाहिँ जान्छ भन्ने चाहिँ छ पराकम्प।
पराकम्प जान्छ
र चाहिँ पहिला भनौँ न, यो चाहिँ 72 सालमा पनि वास्तवमा पहिलो जत्रो ठुलो त होइन नि त, दोस्रो पहिलोभन्दा त सानै हो, तर त्यो सानो पनि ठुलै भयो नि त, सानोले पनि भत्काउने भयो भने त ठुलै भयो।
सानै हो
त्यस कारणले गर्दाखेरि मान्छेले हेर्दाखेरि त त्यो चाहिँ त्यो समग्रमा बुझाइ हुँदैन नि त। जेनरल अडियन्सले बुझ्ने कुरा त अब सामान्य हिसाबले चाहिँ अब यो जान्छ, अब चाहिँ सानो भनेपछि क्षति नपुर्याउने मात्रै जान्छ भन्ने हो, त्यो चाहिँ होइन। त्यो
भने त्यसले चाहिँ पराकम्पको लागि हामी तयार हुनु पर्यो होइन।
तयार हुनुपर्छ जहिले पनि, जहिले पनि। फेरि कहिले कहिले के हुन्छ भने सर, पराकम्प मात्रै होइन, त्यो चाहिँ जस्तै 6.7को अथवा 7 म्याग्निच्युडको 7.6 पनि त्यो पनि सबैभन्दा मेन सको भन्ने कुरा त कसैले पनि भन्न सक्दैन। त्योभन्दा अझ ठुलो पनि आउन सक्ने हो नि त। ठुलो आयो भनेदेखि वैज्ञानिकहरूले त्यसलाई चाहिँ त्यो चाहिँ पराकम्प होइन, यो त त्यो पूर्वकम्प रहेछ भनेर भन्छन्, कसैलाई पनि थाहा हुँदैन त्यो पूर्वकम्प हो कि अर्को भन्ने कुरा। र दोस्रो कुरा फेरि अहिले पनि अर्को इन्ट्रेस्टिङ यो चाहिँ सोधाइ छ कि व्यक्तिहरूको, मलाई सोधेको धेरै प्रश्न गरेकोमा, सर यो पराकम्प हो कि नयाँ भूकम्प हो भन्ने छ होइन, पराकम्प हो कि नयाँ भूकम्प हो भनेर भन्छन्। खासमा त्यसले तात्विक रूपमा केही पनि फरक छैन, नयाँ हुनु र पराकम्प हुनुमा के फरक छ सर? आखिरी त्यत्रै म्याग्निच्युडको भूकम्प गयो भने त्यसले पार्ने असर बराबर हुन्छ। अब त्यो पनि अर्को नचाहिँदो कुराको टाउको दुखाइ मात्रै हो कि यो पराकम्प होला कि नहोला भन्ने कुराले खासमा त्यसले चाहिँ तात्विक रूपमा कुनै पनि फरक पार्दैन भने त्यसमा डिस्कसन गर्नुभन्दा त बरु भूकम्प जाँदाखेरि के गरी सुरक्षित रहने भन्नेमा छलफल गर्नु चाहिँ महत्त्वपूर्ण हो।
हो, सुरक्षित हुनु पर्यो। अब मलाई लाग्छ कि जुन किसिमको जुन भूगोलमा हामी बसेका छौँ, नेपाल अब हाम्रो देश जुन भूगोलमा छ, अब हामीले त यो भूकम्पसँग त बाँच्न सिक्नु पर्यो नि होइन।
हो नि,
योसँग कसरी बस्ने, यसको व्यवस्थापन कसरी गर्ने भने यो त हाम्रो जीवन पद्धतिमै आउनु पर्यो नि होइन।
पद्धतिमा आउनु पऱ्यो, हो नि।
त्यस कारण यो कुनै एउटा आकस्मिक घटना होइन कि यो त अब यो नियमित हो, नियमित हो। र त्यो हिसाबले हाम्रो पूर्वाधारहरू बनाउँदा, हाम्रो बस्ने घरहरू बनाउँदाखेरि र हाम्रो जीवनशैलीमा पनि होइन, कुनै बेला अब कुनै सवारी साधनभित्र बसेला, कुनै बेला घरभित्रै होला, कुनै कार्यालयमै बसौँला, कहिले हामी सडकमा हिँडिरहेको होला, यी बिचमा आइहाल्यो भने के गर्ने भन्ने कुरामा चाहिँ हरेक हामी व्यक्तिगत तहमा पनि विचार चाहिँ गर्नु पऱ्यो।
हो। अब यो एउटा छ नि सर, हामीले अब इन्जिनियरिङका धेरै कुराहरू गरियो। यो भूकम्पबाट सुरक्षित रहनको लागि अथवा अरू पनि विपदहरूबाट सुरक्षित रहनलाई सहरी विकासको योजना, त्यसमा चाहिँ अझ अनुसार चाहिँ यो कागजी योजना मात्रै होइन कि साँच्चै कार्यान्वयन हुने योजना र त्यो अनुसारको योजनाले पनि उचित यो चाहिँ योजना भयो सहरी विकासको भनेदेखि धेरै क्षति त्यसबाट पनि घटाउन हामीले सकिन्छ। सरले लामो समय त्यही नै काम गर्नुभयो, नेतृत्वदायी भूमिका सचिवसम्म भएर चाहिँ काम गर्नुभयो। वास्तवमा त्यसको चुनौतीहरू अब त्यसको भनौँ न हाम्रोमा के छ सर, त्यो किन भइरहेको छैन? यसो हेर्दाखेरि जेनरली भइरहेको छैन जस्तो देखिन्छ कार्यान्वयनको तहमा जाँदाखेरि, कारण के हो सर यसको?
यो प्रश्न एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो होइन। अब मेरो चाहिँ अनुभवमा के देख्छु भन्दाखेरि अब भवनलाई सुरक्षित बनाउने तर्फमा चाहिँ हामीले धेरै प्रगति हासिल गऱ्यौँ, भवनलाई मात्रै है। अब चाहे त्यो सार्वजनिक भवन भनौँ, सरकारी भवन भनौँ अथवा निजी घरहरू, त्यसमा चाहिँ केही न केही चाहिँ पहिलेको भन्दा प्रविधिमा सुधार भएकै छ। त्यसको चाहिँ निर्माण सामग्रीमा, त्यसको चाहिँ डिजाइनमा होइन, त्यसो कुरा भएको छ। र अब हामीमा एउटा चाहिँ आत्मविश्वास के पनि जागेको छ भने पहिले त हामी अग्ला अग्ला घर बनाउनु पनि डराउने नि, प्राविधिक घर पनि आँट गर्दैन थिए। हाम्रा घर त 4 तलाभन्दा माथि त गर्न हामीलाई डर लाग्थ्यो। तर अहिले प्रविधिले गर्दा नेपालमा पनि 18-19 तलाका घरहरू बनेका छन्, काठमाडौँमा पनि 17 तलाका बनेका छन्। र एउटा जुन हाम्रा अग्ला घरहरू थिए काठमाडौँ उपत्यकाका, 72 सालको भुइँचालो कुनै पनि त्यो अग्ला घर ढलेन नि। हाम्रो डाटाले के देखाउँछ भने करिब चाहिँ त्यो ढलेका घरहरू चाहिँ 3-4 तलाका घरहरू, 4-5 तलाका घर चाहिँ बढी चाहिँ ढले, तर त्यो अग्ला अग्ला घर चाहिँ खासै ढले, केही क्षतिहरू सामान्य क्षति भए। अब तर कहाँ हामी चाहिँ अझ पनि हामीले काम गर्न सकिरहेको छैनौँ भन्दा जुन भवनलाई चाहिँ सुरक्षित थोर बहुत हामीले गऱ्यौँ, तर त्यो बस्तीलाई चाहिँ सुरक्षित गर्न सकेका छैनौँ होइन। किनभने बस्ती सुरक्षित भएन भने त भवन मात्रै सुरक्षित भएर भएन, त्यो बस्ती सुरक्षित हुनु पर्यो। बस्ती सुरक्षित हुने भनेको तपाईँको त्यहाँको पूर्वाधारहरू चाहिँ उत्थानशील भनौँ न, रेजिलिएन्ट हुनु। उत्थानशील भन्नाले त्यो चाहिँ विपदको बेलामा नै त्यो सञ्चालन योग्य हुनु पर्यो होइन, फङ्सनल हुनु पर्यो।
हुनु पऱ्यो, फङ्सनल हुनु पऱ्यो।
त्यो खानेपानीको पाइपहरू फुट्नु भएन, सडकहरू चल्नु पर्यो, बिजुली आपूर्ति बन्द हुनु भएन, टेलिफोन चल्नु पर्यो होइन। यी कुराहरू चाहिँ मा अझ पनि हामीले चाहिँ त्यो गर्न सकेका छैनौँ। र अब हामी अब चाहिँ कस्तो भन्दाखेरि अर्को चाहिँ 72 सालको भूकम्पपछि पुनर्निर्माणमा नि हामी एक किसिमले असफलै भन्छु म। त्यो भएको के भन्दाखेरि हामीले चाहिँ एकीकृत बस्तीहरू जुन तरिकाले एकीकृत बस्तीहरू बनाउनु पर्थ्यो, एउटा चाहिँ भूकम्पीय हिसाबले एकदमै सुरक्षित बस्ती चाहिँ यस्तो हुन्छ है भनेर जुन नमुना हामीले देखाउनु पर्थ्यो त्यो देखाउन सकेका छैनौँ है। अब केही बस्तीहरू बसेका छन् तर बस्तीहरूको चाहिँ राम्रा कथाहरू छैनन्, त्यहाँ घरहरू बनेका छन्, काहीँ मान्छे नबस्ने, काहीँ चाहिँ त्यहाँ पूर्वाधारहरू नहुने, कतिपय ठाउँमा त मान्छेहरू बसेकै छैनन् होइन, जसको लागि भनेर बनाइयो तिनीहरू त्यहाँ बसेकै छैनन्। त्यस कारणले त्यो जुन हाम्रो सफलता जस्तो भनौँ न चिनमा जुन चिन सरकारले जुन किसिमका भूकम्पपछि पुनर्निर्माणका कामहरू गरेर जुन नयाँ सहरै, नयाँ गाउँ नै, नयाँ बस्तीहरूको जुन उनीहरूले पर्यटकलाई लगेर जुन देखाउन सक्ने जुन बनाएका छन् नि, त्यो चाहिँ हामीले यहाँ गर्न सकेनौँ। त्यो हुनाको के भने अब यो बस्ती तहमा काम गर्नको लागि सहरी बस्तीको योजनाहरू अथवा त्यो बस्ती भने सहरी पनि हुन्छ, ग्रामीण पनि हुन्छ, त्यो योजनाहरू हामीले चाहिँ बनायो, नबनाएको होइन, तर त्यो योजनालाई हामीले चाहिँ कार्यान्वयन गर्नको लागि हामीसँग त्यो किसिमको चाहिँ वित्तीय भनौँ न स्रोतहरू, त्यो किसिमको चाहिँ म्यान पावरहरू, सरकारको अलिकति पोलिटिकल कमिटमेन्टहरू पनि त्यति साह्रो हुन सकेन। अझ एउटा त कस्तो भने हाम्रो चाहिँ एउटा असफलताको एउटा कथामा चाहिँ विशेष काठमाडौँ उपत्यकाका जति पनि पुराना सम्पदा बस्तीहरू छन् नि, सहरी पुनर्निर्माण भनौँ न, सहरी पुनर्निर्माणमा चाहिँ हामी त्यति सफल हुन सकेनौँ, अहिले पनि भएको छैन।
अहिले पनि भएको छैन नि सर खासमा पुनर्निर्माण।
ग्रामीण रूपमा चाहिँ धेरै हामीले चाहिँ लाखौँ लाख घरहरू बनायौँ, स्कुलहरू बनायौँ, अस्पताल बनायौँ, अब सम्पदाहरू मठ मन्दिर पनि बनायौँ, तर चाहिँ जुन सहरमा भत्केका निजी घरहरूको जुन पुनर्निर्माण गर्नु पर्थ्यो, प्रबलीकरण हो, त्यो गर्नमा धेरै किसिमका बाधा अवरोधहरूले गर्दाखेरि त्यसमा चाहिँ त्यो सफल अझ भएको छैन। हुन त अब मेरो अध्ययनले के देखाउँछ भन्दाखेरि अरू अरू देशमा पनि सहरी पुनर्निर्माण चाहिँ पर्फेक्टली भएको चाहिँ छैन रहेछ।
सजिलो छैन हो नि।
त्यस्तो नमुना चाहिँ चिन बाहेक भनौँ न, चिनमा त उनीहरूको सरकारले सबै कुरा चाहिँ आफैले पेलेर गर्ने हुनाले चिनले गर्यो, तर चिनमा पनि मैले सुनेअनुसार चाहिँ कतिपय सहरमा, साना साना सहरमा मान्छे जानै मानेनन्
हो हजुर, होला
उनीहरू आफ्नो जीविकाले गर्दाखेरि अथवा विभिन्न कारणबाट त्यहाँ जान मानेनन् भन्दा चिनमा त त्यो हालत छ भने नेपालमा त अब त्यो हुने कुरै भयो होइन। त्यसले गर्दा अब यो सहरी पुनर्निर्माण किन आखिरमा अब हुने ठुलो नोक्सान त सहरमा हुन्छ। अब जुन किसिमको सहरीकरण भइरहेछ हाम्रो र जुन किसिमको अलिकति अव्यवस्थित सहरीकरण छ, भूकम्पबाट बढी क्षति हुने त यहाँ हुन्छ, नोक्सान यहाँ हुन्छ। अब यो चाहिँ यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा चाहिँ वास्तवमा राजनीतिक तहमा, प्राविधिक तहमा र सामाजिक तहमा पनि हामीले चाहिँ बसेर कुरा गर्नु, यो खालि प्राविधिकले मात्रै समाधान गर्ने विषय होइन। त्यस कारण अब चाहिँ हाम्रो सरकारले पनि विशेष गरी सहरी योजनाकारहरूले हामी सबैले मिलेर चाहिँ यो एउटा व्यवहारिक चाहिँ एउटा बाटो चाहिँ निकाल्नुपर्छ है। त्यस कारण अब अहिले कस्तो भन्नुहोस् न, अब घरको चाहिँ हामी नक्सा बनाउन थाल्यौँ, पहिले घरको नक्सा पनि बनाउँदैन थियौँ नि।
हो नि सर।
45 सालको भूकम्पपछि घरको नक्सा बनाउनुपर्छ, यसरी गर्नुपर्छ, नक्सा पास गर्नुपर्छ भन्ने कुरा त आयो। अब अहिले चाहिँ देशैभरि चाहिँ नगरपालिका नक्सा पास गर्नुपर्छ भनेका छन्, यद्यपि सबैले त्यो गरेका छैनन्, तर मानिसमा के छ अब चाहिँ नयाँ घर बनाउन नक्सा पास गर्नुपर्छ त बनाउनुपर्छ भन्ने चाहिँ छ। तर त्यो अनुसारको चाहिँ नयाँ बस्तीको नक्सा बनाउनुपर्छ, सहरको नक्सा बनाउनुपर्छ, त्यो नक्सा पनि पास हुनुपर्छ भन्ने चाहिँ अझ भएको छ।
बनाउनुपर्छ भन्ने आएन।
घरको नक्सा पास हुनुपर्छ भन्ने भाष्य चाहिँ स्थापित भयो, तर सहरको नक्सा चाहिँ बनाउनुपर्छ, त्यसको नक्सा नै पास हुनुपर्छ भन्ने त्यो भाष्य चाहिँ त्यो हामीले स्थापित गर्न सकेका छैनौँ।
यो एउटा त्यसमा दुईवटा मेरो थप प्रश्न सरसँग जान्न चाहेको नि, जस्तै एउटा चाहिँ जस्तै हाम्रो चाहिँ जुन पोलिसीहरू बन्छ, जस्तै मैले उदाहरण दिँदाखेरि बङ्गलादेश अथवा चाहिँ इभन यो अफ्रिकन कन्ट्रीहरूमा पनि हाम्रो साथीहरूले सुनाए अनुसार के छ भने जति सिम्पल यो चाहिँ पोलिसी बनायो त्यति सजिलो इम्प्लिमेन्ट गर्न। जस्तै मैले आफैले गरेको बङ्गलादेशमा मैले बारीधारा नजिकै त्यहाँ चाहिँ कस्तो रहेछ भन्दाखेरि यो ठाउँमा 6 तलाभन्दा बढी बनाउन पाइँदैन भनेर भनिदिएको छ। तपाईँको जग्गा जतिसुकै होस् 6 तला, तर वरिपरि 3 मिटर चाहिँ छोड्नै पर्छ घर बनाएपछि। भनेपछि साह्रै सानो टुक्रा बनाउनै नसक्ने भयो, किनभने सानो टुक्रा छ र 3-3 मिटर सबैतिर छोड्नु पऱ्यो भने त उसले घर बनाउने ठाउँै साह्रै सानो हुने भयो। गर्दाखेरि इकोनोमिकली उसले त्यो साह्रै सानो टुक्रामा नबनाउने भयो इन्डिभिजुअलले के सर। 6 तला मात्रै बनाउन पाउँछ उसले, साधारण छ। 6 तलाभन्दा 1 तला बढी हुने बित्तिकै सातौँ तला बनायो भनेदेखि चाहिँ मान्छेहरूले देखिहाल्ने भयो, यो चाहिँ नियमभन्दा विपरीत हो भनेर सबै व्यक्तिले पनि वास्तवमा सजिलैसँग चाहिँ देख्ने भयो, सजिलो कन्ट्रोल भयो कि। अनि उसले चाहिँ बनाएपछि 6 तलै बनाउँछ, किन भन्दाखेरि वरिपरि 3 मिटर छोडेपछि जति स्पेस उसले ल्याएको छ त्यो 6 तला बनाएन भने त उसलाई चाहिँ आर्थिक हिसाबले फेरि चाहिँ उसलाई चाहिँ गाह्रो हुने भयो, किनभने जति पाउने हो त्यति त उसले बनाउने भयो। गर्दाखेरि सबै घरहरू अटोमेटिकल्ली 6 तलाको र चाहिँ त्यहाँ हावा पास हुने, पानी, त्यसपछि घाम लाग्ने सबैमा चाहिँ एकापट्टिबाट 3 मिटर अर्कोबाट 3 मिटर गरेपछि त्यहाँ त आँपका रुखहरू पनि प्रशस्तै चाहिँ अब ढाकामा त्यहाँ चाहिँ हुने भयो नि त सर होइन। सिम्पल खालको पोलिसी गर्दाखेरि चाहिँ एकदम सजिलो हुने जस्तो चाहिँ हामीले यसो हेर्दाखेरि देखिन्छ बाहिरबाट, जब कि सहरी विकासको विज्ञ त हामी होइन। जस्तै हाम्रोमा चाहिँ जुन चाहिँ यो चाहिँ फ्लोर एरिया रेसियो भनेको छ, जुन चाहिँ म आफै थाहा पाउँदिनँ। जस्तै मेरो घर चाहिँ यो कम्प्लाइन्स छ कि नन कम्प्लाइन्स छ भनौँ भने बसेर हिसाबै गर्नु पऱ्यो नि त त्यो चाहिँ होइन, यो यदि यति एरिया रहेछ यति तला पाउँथ्यो यो चाहिँ ठिक भयो भएन भन्ने कुरा। त्यस्तो साधारण खालको पोलिसी बनाउँदाखेरि हुन्थ्यो कि के हो सर त्यो?
होइन, यस्तो भयो, कस्तो भयो भने अब फ्लोर एरिया रेसियो पनि एउटा चाहिँ सहरी विकासको एउटा औजार हो कि एउटा टुल हो। जस्तो हाम्रो चाहिँ ग्राउन्ड कभर चाहिँ कति कभर गर्ने होइन, हाइट कति गर्ने, अनि दुईवटा सडकको दुई छेउमा चाहिँ बिल्डिङहरूको चाहिँ त्यो सेटब्याक भनौँ न, सडकबाट कति छोड्नुपर्ने भने त्यो सबैको हिसाबको विभिन्न किसिमका चाहिँ हाम्रो मापदण्डका यो औजारहरू छन्। अब हाम्रो यहाँ के भयो भने अब जग्गा बढी हुनेले अग्लो घर बनाउन दिने भन्ने फ्लोर एरिया रेसियोले त्यो भन्छ होइन।
दियो
तर यसले चाहिँ अब त्यो जुन अघि तपाईँले बङ्गलादेशको उदाहरण दिनुभयो, ढाकाको उदाहरण दिनुभयो, आम मान्छेले थाहा नपाउने भयो, हिसाब गर्न त सक्दैन नि उसले, हाइट त विचार गर्न सक्छ नि, 5 तलाको घर भने त्यो गर्न सक्छ।
हो सक्दैन त्यही भने हो हो
अब त्यो वास्तवमा त्यो फ्लोर एरिया रेसियोको जुन कन्सेप्ट हाम्रो आयो विशेष गरी यो ठुल्ठुला सहरमा, यसले चाहिँ दुईवटा खराब गर्यो। एउटा चाहिँ आम मान्छेले कसले चाहिँ नियमित गर्यो कसले अनियमित त्यो थाहा नपाउने भए एकातिर। दोस्रो कुरा चाहिँ सहरको जुन त्यो चाहिँ जो स्काई लाइन छ नि, धेरै चाहिँ हामी व्यवस्थित सहरमा गयो भने माथिको स्काई लाइन एकनास हुन्छ क्या त्यहाँ होइन। त्यो स्काई लाइन एकदम तलमाथि भएर चाहिँ त्यो अलिकति सहर पनि कुरूप भएको चाहिँ
कुरूप पनि भयो, त्यसले चाहिँ जस्तै एउटै घरले धेरैसम्म छेल्ने पनि भयो होइन।
हो छेल्ने पनि भयो, हो छाया पर्ने भयो।
अनि त्यसपछि चाहिँ फेरि छाया पर्ने भयो, फेरि पब्लिकले सजिलैसँग चाहिँ अडिट गर्न पनि नसक्ने भयो कि, किनभने नत्र साधारण रुल भएको भएदेखि जसले पनि गर्न सक्ने भएको भएदेखि त सबैले नै चेक गर्न सक्थ्यो, त्यो भएन।
त्यो हाम्रो पऱ्यो हो। तपाईँले एकदम हाम्रो जति पनि नीति नियमहरू जति सरल भयो, मेरो पनि अनुभवमा जति सरल नीति नियम भयो त्यति नै चाहिँ कार्यान्वयन गर्न सजिलो, त्यहाँ भ्रष्टाचारको चाहिँ गुन्जाइस पनि कम हुने, अनि त्यो जुन नीति नियमलाई आम मान्छेले कम्युनिटी लेभलमा समुदाय स्तरमा पनि त्यसलाई चाहिँ पालना गर्न गराउन सजिलो हुँदो रहेछ। अब त्योमा अब तर हाम्रोमा अलिकति यो नीति नियमहरू बनाउँदाखेरि कस्तो हुन्छ भने अलिकति अब कतिपय नीति नियमहरू बनाउँदाखेरि चाहिँ बाह्य अब दात्री निकायको त्यहाँ चाहिँ सहयोग भइरहेको हुन्छ, उनीहरूले चाहिँ फेरि विभिन्न किसिमका अन्तर्राष्ट्रिय चाहिँ त्यहाँ चाहिँ छिराउँछन् यहाँ, त्यसलाई हामी रोक्न सक्छौँ।
आफ्नो जे अनुभव छ त्यो ल्याउनु पर्ने।
त्यसै मेरो चाहिँ आफ्नो चाहिँ अब अनुभवको के रह्यो भने यो नीति नियमहरू बनाउने कुरा चाहिँ यसमा हामी आफैले हाम्रो आफ्नै अनुभव, हाम्रो आफ्नै बुझाइबाट चाहिँ सरल रूपमा, त्यो पर्फेक्ट नहोला होइन, अरू देश जस्तो एकदमै त्यो किसिमले दाँजिन चाहिँ नसक्ला, तर हाम्रो परिवेशमा चाहिँ व्यवहारिक हामीले नीति नियम बनायो भने चाहिँ त्यो लागू गर्न पनि सजिलो हुन्छ र आम जनताले पनि बुझ्छन्, त्यो प्रभावकारी हुन्छ भन्ने मेरो अनुभव पनि छ। तर कहिलेकाहीँ कस्तो हुन्छ नि, यहाँ कहिलेकाहीँ अब सेमिनार गोष्ठी छलफलहरू गरायो, अब यसमा विभिन्न किसिमका प्राज्ञहरू राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञहरू आएर ल हाम्रो चाहिँ नेपालले फलानु सन्धिमा हस्ताक्षर गरेको छ, यो पालना हुनुपर्छ भन्छ एउटाले, अर्कोले यस्तो गरेको छ भने त्यो गर्दा गर्दै त्यो सबै कुरा चाहिँ त्यो गर्दा गर्दै अनि त्यो उँट जस्तो चाहिँ बनिदिने, कतिका अब त्यो बनाउनेले पनि नचाहँदा नचाहँदा त्यो छिर्दिने, त्यस्ता अवाञ्छित कुराहरू छिर्ने भएको हुनाले यसबाट चाहिँ हामी बच्नको लागि मलाई लाग्छ कि एकदम हाम्रो देश, हाम्रो समाज, हाम्रो चाहिँ आर्थिक अवस्था सुहाउँदो, भोलि हामी त्यो सुधार गर्दै जान सक्छौँ। मानौँ न हामीले बनाएको चिज चाहिँ त्यहाँ केही गल्ती भयो, त्यसले काम गरेन भने हामी त्यसलाई चाहिँ समीक्षा गरेर फेरि सुधार गर्न सक्छौँ नि होइन, सुधार गर्दै जाउँला। कतिपय हाम्रा नेपाल हामीले त्यो गराए पनि छौँ नि, तर कहिलेकाहीँ कस्तो पर्छ नि, अब नीतिमा यो पनि हाल्नुपर्छ, ऊ पनि हाल्नुपर्छ, सबै गर्नुपर्छ भन्दा भन्दै त्यसको जुन मूल त्यसको चाहिँ मर्म नै मान्छेले बिर्छ, अरू अरू चिज चाहिँ हाबी हुने चाहिँ त्यस्तो।
अनि मलाई एउटा इन्ट्रेस्टिङ घटना छ क्या सर मेरो।
जस्तै चाहिँ टोकियो युनिभर्सिटीमा मैले पछि पिएचडी गर्दाखेरि म चाहिँ त्यति बेला फुल टाइम त्यहाँ बसेँ होइन, यहाँबाट जाँदै, किनभने नेपाली विषय पढ्नु छ भने त यहीँ बसेरै बढ्ता जानिन्छ भन्ने हिसाबले चाहिँ गरे हो। तर वर्षको 3-4 महिना चाहिँ त्यहाँ गएर फेरि चाहिँ हामीसँग नभएको ल्याबको फेसिलिटी, न्युमेरिकलहरू, जर्नल पेपरहरू सबैको लागि त्यहाँ जानु पर्थ्यो। त्यति बेला चाहिँ Nepal Engineer Association Japan chapter भन्ने, जापानमा त्यो फरक फरक मुलुकहरूमा त्यो च्याप्टर थियो पहिला। त्यो च्याप्टरले चाहिँ प्रोग्राम अर्गनाइज गर्थ्यो र म भएको बेला हाम्रो साथीहरू भएको हुनाले म छ भनेदेखि कम्तीमा म भएको बेला उहाँहरूले चाहिँ गरौँ भनेर चाहिँ त्यहाँ अर्गनाइज हुँदाखेरि त्यहाँ चाहिँ जापानिज अलि नेपालीहरूलाई पनि माया गर्ने, धेरै नेपालको बारेमा बुझेको पढाएको व्यक्तिहरूलाई त्यहाँ प्रोफेसरलाई पनि बोलाउने चलन थियो। उहाँको पनि गेस्ट लेक्चर अथवा चाहिँ किनोट स्पिच उहाँको सुन्ने अनि हामीले पनि प्रेजेन्टेसन गर्ने, एकअर्कामा सेयर गर्ने, त्यस्तो प्रोग्रामहरू हुँदाखेरि नेपाली राजदूत पनि आउनुभएको थियो त्यसमा। त्यति बेलाको राजदूतले चाहिँ एउटा चाहिँ प्रश्न गर्नुभयो जापानिज प्रोफेसरलाई, हाम्रोमा पनि वास्तवमा चाहिँ यो चाहिँ पोलिसी छ, थुप्रो छन् पोलिसीहरू, डकुमेन्टहरू छन्, तर इम्प्लिमेन्टेसन हुँदैन, how to implement भनेर उहाँले चाहिँ प्रश्न गर्नुभयो। अनि जापानिज प्रोफेसरले धेरै बेर सोचेर चाहिँ आन्सर गर्नुभयो, जस्ट इम्प्लिमेन्ट भनेर भन्नुभयो उहाँले। किनभने म चाहिँ अब त्यहीँ पढेको हुनाले मैले दुइटैको कुरा चाहिँ त्यो कल्चर र उसको हिसाबले मैले चाहिँ अब बुझेँ भनौँ न। जापानमा चाहिँ पोलिसी भन्ने बित्तिकै त्यो इम्प्लिमेन्टेसन नहुने छ भनेदेखि त्यो पोलिसी नै भएन, होइन, पोलिसी नै भएन। पोलिसी फर्मुलेसन भनेकै त्यो पोलिसी भनेकै इम्प्लिमेन्टेसनकै लागि हो। त्यस कारणले गर्दाखेरि सिम्पल आन्सर, पोलिसी छ भने त जस्ट इम्प्लिमेन्ट, किन उहाँहरूलाई इम्प्लिमेन्टेसन हुँदैन भन्ने त पोलिसी भन्ने बित्तिकै इम्प्लिमेन्टेसनकै लागि हो, कार्यान्वयनकै लागि हो भनेपछि कार्यान्वयन नहुने त पोलिसी हुन्छ भन्ने उहाँहरूले महसुसै गर्न सक्नुहुन्न। त्यो भएर चाहिँ उहाँहरूले चाहिँ भन्दाखेरि नै पहिला के भने पहिला यस्तो पोलिसी थियो, त्यो चाहिँ खास यो पानीको चाहिँ खोलाको सफाइकोसँग सम्बन्धित लेक्चर थियो उहाँको। यामानासीको प्रोफेसर हो, हाम्रो धेरै साथीहरूलाई चाहिँ पढाउनु भएको छ उहाँले, नेपालीहरू 14 जनालाई त्यति बेला पिएचडी गराउनु भएको छ। पहिला उहाँले चाहिँ त्यो चाहिँ पहिला यस्तो फोहोर थियो, हामीले यो नीति ल्यायौँ अनि अलिकति यसरी सफा भयो, पछाडि चाहिँ फेरि यो चाहिँ वाटर ट्रिटमेन्ट गरेर मात्रै खोलामा गर्ने नीति ल्यायौँ अनि त्यस पछाडि चाहिँ हाम्रो चाहिँ यति सफा भयो भनेर उहाँले गर्दाखेरि हाम्रोमा पनि नीति त कति छ कति छ तर कार्यान्वयन जटिल छ भनेर चाहिँ उहाँले प्रश्न सोध्नुभयो कि ठ्याक्कै हाम्रोमा त्यस्तै देखिन्छ क्या सर, नीति बन्छ तर त्यसको कार्यान्वयन गर्नको लागि जस्तै मैले सरलाई चाहिँ यो सहरी योजनासँग सम्बन्धित नै जस्तै चाहिँ हाम्रोमा चाहिँ पोलिसी हुन्छ, पोलिसी पछाडि चाहिँ नियमावली हुन्छ, त्यस पछाडि चाहिँ अनि निर्देशिका हुन्छ, अनि त्यस पछाडि चाहिँ कार्यविधि हुन्छ, त्योसम्म गएर चाहिँ ठ्याक्कै फिल्डमा कसले के गर्छ भन्नेसम्मको भयो भने चाहिँ त्यो पोलिसी कार्यान्वयनमा पनि अलिकति जान्छ जस्तो देखिन्छ। सहरी विकासको क्षेत्रमा त्यस्तो के छ सर, जस्तै चाहिँ त्यो खालको छ त हाम्रोमा?
हो, होइन छैन। हाम्रो यो नीति निर्माणको एउटा के बुझ्नुपर्छ भने हाम्रो नीति निर्माण तहमा दुई किसिमका सरकारवालाको भूमिका अलिक गौण छ कि। एउटा चाहिँ राजनीतिक नेतृत्व हो। सामान्यतया त नीति निर्माण गर्ने त राजनीतिक नेतृत्वले हो, तर अब दुर्भाग्यवश नेपालमा चाहिँ राजनीतिक नेतृत्व चाहिँ त्यति नीति निर्माणमा त्यति चासो राख्दैन यहाँ है। र अर्को कुरा चाहिँ जुन त समुदाय स्तरमा जुन हामीले चाहिँ धेरै छलफलहरू गरेर उहाँहरूको इनपुटहरू लिएर धेरै कुरा बुझेर अनि त्यो आधारमा के कुरा व्यवहारिक छ, उहाँले खोजेको चाहिँ के त, आखिरमा हामी जे जति बनाउने आम जनताको सुख सुविधाको लागि हो नि त, उहाँको जीवनस्तरमा सुधार गर्नको लागि हो। त्यो वर्गसँग सोधेर चाहिँ त्यो अनि नीति निर्माणलाई त्यसलाई चाहिँ अलिकति अगाडि बढाउने त्यो प्रक्रिया पनि छैन। यो बिचबाट चाहिँ सुरु हुन्छ, विशेष गरी हाम्रो चाहिँ यो प्रशासनिक ब्युरोक्रेटिक तहबाट यो एक्सर्साइजहरू हुन्छ। अब औपचारिकताको लागि हामी ठाउँ ठाउँमा सेमिनार गोष्ठी छलफलहरू त गराउँछ, त्यो छलफल गोष्ठी पनि कहाँ हुन्छ भने समाजको अलिकति त्यो एलिट वर्गहरू, अलिकति अब जान्ने बुझ्ने वर्ग, अब त्यहाँसम्म चाहिँ पुगिन्छ, त्योभन्दा तल भुइँ तहसम्म पुग्दैन। आखिरमा काम गर्नुपर्छ भुइँ तहमा, त्यहाँनिर एउटा त्यो ग्याप छ भने अनि त्यो भुइँ तहसँग चाहिँ ठ्याक्क सरोकार हुने चाहिँ तपाईँको राजनीतिक जुन नेतृत्व हो ऊ पनि त्यहाँबाट पन्छिदिएपछि त अनि त्यहाँ ठुलो ग्याप हुन्छ। अनि हाम्रो यो कार्यान्वयन आखिरमा कामहरू त केही न केही भइरहेछ नि त, अथवा काम भइरहेको छैन नि, काम नहुनु पनि त एउटा नीति हो नि त। यो काम नगर्ने भनेर जुन थाँतीराखेको त्यो कुनै नीतिले त्यहाँ प्ले गरिरहेछ नि त, अथवा अघोषित अथवा नदेखिने अदृश्य नीति त छ त्यहाँ। भन्दाखेरि चाहिँ त्यो हाम्रो लेखाइ र गराइमा त्यहाँ फरक त्यहाँ भएको हुनाले अब हामीले सुधार चाहिँ के गर्नुपर्छ, यो नीतिगत नीति निर्माणमा चाहिँ हाम्रो जनप्रतिनिधिहरू, अझ विशेष त हाम्रो चाहिँ प्रदेश सभा, प्रदेशको जुन अब सभा हुन्छ अथवा माथि प्रतिनिधि सभा हुन्छ, त्यहाँ चाहिँ यो नीतिगत बहसहरू संसदीय समितिहरूमा त्यो छलफल गराउन सक्यौँ। अनि तल भुइँ तहसम्म चाहिँ छलफल गराएर अनि तल आएका कुराहरूलाई अनि प्राविधिकहरूले त्यसलाई प्राविधिक एउटा चाहिँ फर्मेटमा ढालिदिने हो भने चाहिँ त्यो एकदमै नेपालको व्यवहारिक हुन्छ लाग्छ।
होइन भने त अब हामी कतिले त हामी एउटा निबन्ध लेखाएको छ नीति लेखिदिन्छौँ, अथवा कसैको हामी केही कपी गरिदिन्छौँ होला, अथवा हामी आफूलाई मनमा लागेका आफ्नो अनेक किसिमका हाम्रो चाहिँ अध्ययन अनुसन्धानबाट आएका रिपोर्टको आधार गर्दाखेरि चाहिँ त्यो चाहिँ वास्तविक यथार्थ धरातलभन्दा अलिकति मा पर जान्छ। र वास्तव फेरि सबै नीतिलाई एउटै डालोमा राख्नु, कतिपय हाम्रो नेपालका नीतिहरू चाहिँ एकदमै कार्यान्वयनमा भइरहेका पनि छन्। तर यो सहरी विकास सम्बन्धी यो सायद यो नयाँ एउटा चाहिँ हाम्रो भएर पनि होला, सहरीकरण यताउता चाहिँ यो हाम्रो लागि नयाँ विषय भएर पनि होला अलि अल्मलिएको।
जस्तै अर्को एउटा नि जस्तै चाहिँ अब हामीले जोखिम संवेदनशील भू उपयोग योजना बनाउने त्यसको फ्रेमवर्क छ, सबै छ, तर पनि अझै गर्न सकेको छैन। एउटा चाहिँ जस्तै सरलाई कस्तो लाग्छ चुनौती एउटा यो खास यो जग्गाको स्वामित्व जुन छ नि हाम्रोमा चाहिँ जग्गाको स्वामित्व व्यक्तिको छ नि हाम्रोमा होइन, त्यसले कतिको असर पारेको छ सर? जस्तै चाहिँ त्यसले गर्दाखेरि वास्तवमा चाहिँ योजना बनाउँदाखेरि जस्तै व्यक्ति उहाँहरूको चाहिँ त्यसमा चाहिँ यो एक्सेप्ट नगरेसम्म त हामीले बनाउन सक्ने त छैन जस्तो देखिन्छ।
अब कस्तो छ नि यो नेपालको जुन भूमि व्यवस्थापन एकदमै जटिल छ। यसमा धेरै राजनीतिक अब सामाजिक सांस्कृतिक कुराहरू धेरै जोडिएका छन्। हाम्रो धर्म, ऐतिहासिकता, सांस्कृतिक कुरा धेरै कुरा यसमा जोडिया हुनाले यसलाई व्यवस्थापन गर्न चाहिँ अरू देशभन्दा धेरै चुनौतीपूर्ण छ यो, होइन।
ऐतिहासिक
अब धेरै चाहिँ अब यो जति पनि यो भनौँ न ब्रिटिस कोलोनीहरूमा, फ्रेन्च कोलोनीहरूमा चाहिँ उनीहरूको चाहिँ अर्कै सिस्टमहरू छ। अब हाम्रो त भनौँ न लिच्छवी कालदेखिको यसको इतिहास जोडिया छ। तर मलाई चाहिँ के लाग्छ भने अब त्यो स्वामित्व व्यक्तिमा छ, त्यो व्यक्तिको स्वामित्वलाई अब सरकारले चाहिँ जग्गा अधिग्रहण प्रक्रियाबाट चाहिँ अधिग्रहण गर्ने एउटा प्रक्रिया भयो। अब त्यो त सीमित मात्रामा मात्रै हुन्छ। तर सरकारको चाहिँ एउटा अथोरिटी केमा छ भने व्यक्तिको जग्गा हो, व्यक्तिमै रहोस् त्यो, तर चाहिँ कुनै पनि किसिमको निर्माण गर्दाखेरि यो किसिमको निर्माण गर्न पाइन्छ वा पाइँदैन भन्ने चाहिँ जुन भन्ने अधिकार चाहिँ त्यो राज्यले चाहिँ राख्छ कि राख्नुपर्छ त्यो, होइन। व्यक्तिको हुँदैमा उसले जे पनि गर्न त पाइएन नि, होइन।
हो नि। हजुर,
कुनै जमिन चाहिँ तपाईँको यति भिरालो होला, त्यहाँ घर बनाउनै नमिल्ने होला, त्यसले त्यो भनौँ त्यो व्यक्तिलाई असर गर्ला अथवा अरूलाई, त्यो कुरा त्यो घरमा घर बनाउन पाइँदैन, यहाँ रुख रोप्न पाइन्छ, यहाँ तिमीले चाहिँ खेती गर्न पाइन्छ भन्न त सक्छ नि त सरकारले। त्यो चाहिँ सरकारले अलिकति त्यसमा चाहिँ कन्ट्रोल गर्ने त्यो अथोरिटी चाहिँ सरकारसँग हुन्छ, राज्यमा त्यो अधिकार हुन्छ, त्यति चाहिँ हामीले एक्सर्साइज गर्न सक्छौँ। अब यहाँ अहिले चाहिँ के चाहिँ छ भने त्यो राज्यले त्यो एक्सर्साइज गर्न नसकेका हुनाले व्यक्तिलाई एउटा चाहिँ भ्रम के छ भने मैले जे पनि गर्न पाउँछु, त्यस्तो चाहिँ हुँदै हुँदैन। किनभने अब प्रकृतिले नै यस्तो बनाइदिएको हुन्छ जमिनलाई कि त्यहाँ सबै गर्न सकिँदैन। कुनै ठाउँ खेतीयोग्य होला, काहीँ तपाईँको चाहिँ पानी जमाउन उपयुक्त होला, काहीँ चाहिँ पशुपालन गर्न ठिक होला, काहीँ तपाईँले भवन पनि फेरि काहीँ एउटा चाहिँ साधारण एउटा चाहिँ घर बनाउन मिल्ला भने काहीँ चाहिँ ठुला चाहिँ आलिसान अब चाहिँ संरचना बनाउनु, त्यो हेरेर चाहिँ गर्नुपर्ने। त्यसको जुन धरातल हेरेर, त्यसको लोकेसन हेरेर कस्ता चाहिँ भवनहरू संरचना बनाउन मिल्ने नमिल्ने त्यो कुरामा चाहिँ हामीले त्यो राज्यले जुन किसिमको एउटा अधिकार प्रयोग गर्नुभयो त्यसमा चाहिँ हामी अलिकति कमजोर छौँ।
यो अर्को त्यसैसँग सम्बन्धित नि सर, जस्तै चाहिँ यो हाम्रोमा जस्तै अहिले चाहिँ दुईवटा तरिका भयो कि त्यो चाहिँ यो कुनै पनि यो सहरी विकाससँग सम्बन्धित अथवा अरू पनि पोलिसीहरू गर्नुलाई एउटा चाहिँ इन्फोर्समेन्ट हो, माथिबाट चाहिँ फोर्स गरेर चाहिँ गर्ने, अर्को फेसिलिटेसन त्यस कुरामा पुग्ने। जस्तै अघि सरले भन्नुभयो नि एउटा जस्तै चाहिँ यो गोर्खा भूकम्पै पछाडि पनि हामीले सिक्न नसकेका धेरै कुराहरू छन्, त्यसमा पनि छलफल गरौँला। तर त्यसमध्ये एउटा कुरो चाहिँ जस्तै चाहिँ बारपाकमा अथवा अरू ठाउँमा जुन चाहिँ बस्तीहरू बसाइयो त्यहाँ मान्छेहरू त आएर चाहिँ बसेका छैनन् होइन। त्यसमा पनि जस्तै त्यो किनभने एक हिसाबले हामीले कसरी सोच्यौँ भने एकीकृत बस्ती भनेपछि एक हिसाबले चाहिँ इन्फोर्स गर्ने गरी यहाँ एकीकृत बस्ती छ, तपाईँहरू आएर यहाँ बस्नुहोस् भन्ने, त्यसले भन्दा वास्तवमा चाहिँ फेसिलिटेसन जस्तै चाहिँ मान्छेहरू कुन ठाउँमा बस्छन्, धेरै बस्न चाहन्छन् भन्दाखेरि जहाँ चाहिँ रोजगारी बढी पाइन्छ, जहाँ चाहिँ आफ्नो छोराछोरीहरूलाई पढाउन स्कुलहरू छ, जहाँ अस्पताल छ, जुन ठाउँमा अर्बन इन्फ्रास्ट्रक्चरहरू पानी, बिजुली, टेलिफोनको व्यवस्था छ, त्यस्तो ठाउँमा मान्छेहरू त अटोमेटिक आउँछन् नि त होइन। भनेपछि हामीले चाहिँ नगरपालिकाको अथवा गाउँपालिकाले विचार गर्दाखेरि सबै त्यहाँ जानुहोस् भनेर अर्डर गर्नुको सट्टा त्यो ठाउँमा जुन ठाउँमा हामीले चाहन्छौँ उहाँहरूलाई आउनुहोस् भन्ने चाहन्छौँ त्यो ठाउँमा चाहिँ वास्तवमा पहिले पानी पुर्याइदिने, बिजुली पुर्याइदिने, टेलिफोन पुर्याउने, बाटो पनि चौडा गरेर चाहिँ त्यो ठाउँमा चाहिँ पुर्याउने, स्कुल पनि त्यहाँ खोलिदिने हो भनेदेखि त, अस्पताल खोल्ने हो भनेदेखि त कसैले केही भन्नै पर्दैन त, वरिपरिका सबै मान्छेहरू त त्यहाँ स्वतः आउनुहुन्छ नि, आकर्षित हुन्छ नि त।
आइहाल्छ, स्वतः आउँछ नि, हो, आकर्षित भइहाल्छ नि, हो,
गर्दाखेरि हाम्रोमा चाहिँ जस्तै चाहिँ मैले देख्दाखेरि के छ भने त्यो यो जुन इन्फोर्समेन्टवाला भन्दा यो फेसिलिटेसनवाला, सहजीकरणवाला चाहिँ उपयुक्त हुन्छ कि जस्तो लाग्छ सर।
सहजीकरण हो, हो हो, त्यो उपयुक्त हुन्छ। वास्तवमा त्यो अनुभवले पनि देखाएको छ।
जुन किसिमको हामी नेपालीहरू हाम्रो जुन सोच विचार र जुन किसिमको हाम्रो राजनीति छ नि यहाँ, अब यो राज्यले पुरा डन्डा नै लगाएर चाहिँ काम गराउन गाह्रो छ यहाँ। तर सहजीकरण गरेर मान्छेलाई चाहिँ स्वतःस्फूर्त रूपमा मान्छेलाई आकर्षित गरेर त्यो तरिकाले चाहिँ त्यो मोडल चाहिँ हाम्रो लागि व्यवहारिक हुन्छ। तर त्यसको लागि चाहिँ राज्यले अलि लगानी गर्नुपर्छ। यहाँ एउटा कस्तो हुन्छ भने यहाँ अब जहाँ मान्छे बसेको छ त्यहाँ पूर्वाधार पुर्याउने कि त्यहाँ खाली ठाउँमा पूर्वाधार पुर्याउने भन्दाखेरि अब राजनीति जनप्रतिनिधिले त मान्छे बसेको ठाउँ पुर्याउनुपर्छ भन्छ नि, किन उसको त त्यहाँ मतदाता त्यहाँ हुन्छ, उसको चाहिँ त्यहाँ रुट त त्यहाँ हुन्छ, उसले त्यहाँबाट जो भोटर त्यहाँ हुने भने त्यहाँ जान्छ, खाली ठाउँमा त मान्छे हुँदैन।
हो त्यो, हो त्यो
तर व्यवस्थित सहरीकरणको एउटा प्रक्रिया नै के हो भने सबभन्दा पहिले चाहिँ जग्गा हुन्छ, त्यहाँ पूर्वाधार पुर्याइन्छ, पूर्वाधार पुर्याएपछि त्यहाँ भवनहरू बनाइन्छ, अनि मात्रै मान्छे लास्टमा जान्छ। अब हाम्रोमा चाहिँ कस्तो छ भन्दाखेरि पहिले चाहिँ जग्गा लिने बित्तिकै मान्छे त्यहाँ गइहाल्छ, घर बनाइहाल्छ, अनि पूर्वाधार पछि पुर्याउने भनेपछि अनि यो पूर्वाधार पुर्याउने जो राजनीति छ नि हाम्रो, वडा अध्यक्ष कहाँ धाउने, नेता कहाँ धाउने, सारा धाउने, अनिखेरि त्यो गर्ने घर बनाएर बसेपछि के त्यो ठ्याक्क उल्टो भएको हुनाले हामीले यो प्रक्रियालाई उल्टाउनुपर्छ। हामीले यो प्रक्रियालाई उल्टाएपछि मात्रै अनि हाम्रा बस्तीहरू चाहिँ व्यवस्थित र सुविधा सम्पन्न हुन्छ।
हो। अनि यो जस्तै अन्तर मन्त्रालय जुन चाहिँ यो चाहिँ संयोजन अथवा कोअर्डिनेसनको जुन छ नि सर, जस्तै मैले देखेकोमा के छ भने अब मलाई धेरै जापानको थाहा छ, त्यहीँ पढेको हुनाले, जस्तै चाहिँ Ministry of Land Infrastructures and Transport भनेर सर पनि जानुभयो होला, त्यसमा एउटै छ नि त होइन, MILT भनेर।
ट्रान्सपोर्ट हो, पुगेको छ, एउटै छ, एउटै छ।
उसले चाहिँ यो चाहिँ जमिनको व्यवस्थापन, भूमि व्यवस्थापन, इन्फ्रास्ट्रक्चर्स बनाउने, जस्तै चाहिँ सबै इन्फ्रास्ट्रक्चर्सहरू, फिजिकल इन्फ्रास्ट्रक्चर्स, बत्ती पानी सबै गर्ने, प्लस ट्रान्सपोर्टेसन होइन, यो सबैको एउटै मन्त्रालय भएपछि उहाँहरूले चाहिँ भूमिको व्यवस्थापन नै त्यो चाहिँ के को लागि हो भनेर त्यही अनुसारको इन्फ्रास्ट्रक्चर्सको त्यहाँ प्लान र त्यही अनुसारको ट्रान्सपोर्टेसनको चाहिँ प्लान गर्ने भएको भएर रिलेटिभली सजिलो जस्तो चाहिँ देखिन्छ होइन। हाम्रोमा चाहिँ अब जस्तै चाहिँ इन्फ्रास्ट्रक्चर गर्ने फरक फरक मन्त्रालयहरू आफ्नो आफ्नो छ होइन, कहाँ लाने भन्ने कुरा उहाँहरूको योजना अनुसार हुने भयो। भूमि व्यवस्थापनमा पनि अब सहरी विकास त एउटा मात्रै हो नि त, जस्तै अरू त अब हाम्रो भूमि मन्त्रालय र चाहिँ उसको त फेरि छुट्टै छ होइन, त्यसले गर्दाखेरि पनि अझ जटिल भएको हो कि जस्तो लाग्छ।
हो, जापानमा अब अहिले कोरियामा पनि त्यही मोडलमा चाहिँ छ होइन। तर अब हाम्रोमा चाहिँ अब भूमि व्यवस्थापन सम्बन्धी बेग्लै मन्त्रालय भयो, अब त्यसको ऐतिहासिक पृष्ठभूमि छ, भौतिक पूर्वाधार छुट्टै भयो। त्यस कारण यो वास्तवमा यो भूमि व्यवस्थापन र पूर्वाधारलाई जोड्न चाहिँ नसकेसम्म चाहिँ यो किसिमको हाम्रो चाहिँ कोअर्डिनेसनको कमी भइरहन्छ।
जोड्नु पर्यो।
र अब अहिले हामीले भएको पनि त्यही हो नि, कुनै पनि ठुल्ठुला आयोजनामा जग्गा प्राप्तिमै एकदम हाम्रो चाहिँ धेरै समय लाग्छ, धेरै किचलहरू त्यसैमा हुन्छन्, किन त्यसलाई हामी राम्रोसँग सम्बोधन गर्दैनौँ। पूर्वाधारका डिजाइन गर्छौँ, ठेक्का पट्टा सारा गर्छौँ, सारा चाहिँ परामर्शदाताहरू त्यहाँ ल्याउँ, सारा गर्छौँ, तर जमिन चाहिँ त्यो अझ पनि त्यो स्थिर भइरहेको हुँदैन, जमिन अझ क्लियर भइसकेको हुँदैन। अहिले पनि भनौँ न, अब हाम्रो चाहिँ यो अहिले चाहिँ जुन नागढुङ्गामा जुन सुरुङ मार्ग हुँदैछ, सुरुङ मार्ग अब सिद्धिने सिद्धिने बेला हो, तर पनि त्यो जमिनको चाहिँ किचलो अझ पनि बाँकी छ, फास्ट ट्र्याकमा पनि त्यही छ।
हो हजुर, हो फास्ट ट्र्याकको त्यस्तै छ हजुर।
भन्दाखेरि वास्तवमा यो भूमि व्यवस्थापन सम्बन्धी निकाय र पूर्वाधार सम्बन्धी निकाय चाहिँ सँगै बसेर काम नगरेसम्म चाहिँ यो गाह्रो नै छ। अब यो विषय एक दुईवटा अलिकति आम जनमानसमा मान्छेले अब सोधिरहेका प्रश्नहरू म राख्न चाहन्छु। किन अब तपाईँले अब ढुङ्गा माटोको घरमा चाहिँ PhD गर्नुभयो होइन, तर अहिले चाहिँ एउटा चाहिँ समाजमा के एउटा मेसेज चाहिँ स्ट्रङली गइसक्यो भन्दाखेरि चाहिँ अब भूकम्पबाट बच्नको लागि चाहिँ RCC building, ढलान घरै चाहिन्छ, यो ढुङ्गा माटोको घरमा बसेर चाहिँ अब हुँदैन, यो बडा यो धरापै हो भन्ने त्यो किसिमको चाहिँ अब समाजमा त्यो मेसेज गएको छ। यो के हो, यो चाहिँ ठिक हो? यो
यस्तो हो सर, जस्तै चाहिँ वास्तवमा जसले त्यो भूकम्पहरू भोग्नुभयो उहाँहरूको आफ्नो मात्रै भोगाइबाट त्यही नै सत्य हो, ध्रुव सत्य हो भनेर भन्यो भनेदेखि चाहिँ त्यो एक हिसाबले ठिकै पनि हो कि। म जस्तै ताप्लेजुङको मान्छे, 45 सालको भूकम्पको अघि पनि कुरा गरियो, त्यहाँ चुलीगारोहरू धेरै भत्किए, त्यो पछाडि मान्छेहरूले चाहिँ चुलीगारो नभएपछि त बच्दो रहेछ भन्ने पहिलो लेसन के होइन, पहिलो लेसन चाहिँ चुलीगारो नभएको ढुङ्गा माटोकै भए पनि चुलीगारो छैन भने चाहिँ घर सुरक्षित हुन्छ भन्ने पहिलो उहाँहरूले। तर त्यो त सत्य त होइन, किनभने अलिक ठुलो भुइँचालो गयो भने त चुलीगारो मात्रै किन घरै सबै चाहिँ भत्किन्छ, चुलीगारोमा चुलीगारो मात्रै त लड्दैन। त्यस्तै गरेर चाहिँ अलिकति ठुलो भूकम्प जाँदाखेरि चाहिँ त्यसै ढुङ्गा माटोको घर
त्यो त चुली गाह्रो भन्दा जुन हाम्रो स्लोप छाना भएको घरमा त्यो छेउछेउका गाह्रो भयो, ग्याबल भन्छौँ, त्यो चुली भनेर जहाँ जसले चुली बनाउँछ त्यो बढी भत्केको चाहिँ त्यो भत्किन्छ।
छेउछेउको, अङ्ग्रेजीमा ग्याबल वाल भनेर भनिन्छ, तिन कुने हुन्छ हो, त्यो हो, पहिला सुरुमा त्यो भत्किन्छ होइन। त्यसले गर्दाखेरि मान्छेले देख्दाखेरि त्यो सिके। दोस्रो भनेको त्यसपछि चाहिँ ढुङ्गा माटोको 72 सालको भूकम्पमा 45 सालमा चुलीगारो लड्यो, 72 सालको भूकम्पमा ढुङ्गा माटोको धेरै घरहरू लडे गर्दाखेरि चाहिँ यो ढुङ्गा माटोको चाहिँ भत्किँदो रहेछ भन्ने हो। तर यो चाहिँ आधुनिक विज्ञानले संसारभरि त यो चाहिँ फ्रेम बिल्डिङहरू पनि राम्ररी नबनाएका सबै ध्वस्त भएका छन्, ढुङ्गा माटोको घरहरू पनि जस्तै चाहिँ राम्ररी बनाएको छ भने तिनीहरू भत्किएको छैनन्।
हामीले अनुसन्धान गर्दाखेरि के देखिन्छ भने वास्तवमा चाहिँ सरल भाषामा भन्नुपर्दाखेरि भूकम्पबाट सुरक्षित रहनलाई दुईवटा यो चाहिँ प्यारामिटरहरू सँगै आउँछन् क्या सर। जस्तै कस्तो दुईवटा तत्त्वहरू, दुईवटा कुराहरू सँगै आउँछन्।
दुईटा तत्त्व भनौँ, तत्त्वहरू कुराहरू
पहिलो चाहिँ त्यसमा भएको अन्तर्निहित एउटा चाहिँ शक्ति, जस्तै चाहिँ मैले यो चाहिँ तुलना गरेर हेर्दाखेरि जस्तै मुक्केबाजहरू छन् भने नि, मुक्केबाजले दुई तरिकाले बक्सिङमा जित्न सक्छ। एउटा उसँग कति तागत छ भन्ने कुरा, अर्को उसले कति छल्न सक्छ अर्कोलाई भन्ने कुरा, होइन? त्यो दुईवटा कुरा। अब हामीले साधारण जस्तै व्यक्तिमा भन्ने हो भनेदेखि जस्तै चाहिँ एउटा चाहिँ मसँग भएको चाहिँ एउटा चाहिँ शक्तिको कुरा भयो, अर्को चाहिँ मैले कसरी त्यो कुरालाई ह्यान्डल गर्छु अथवा चाहिँ त्यसलाई चाहिँ विनम्रतापूर्वक त्यसलाई सम्झाउँछु। कोही मान्छे झगडा गर्न आयो भने दुईवटा तरिका हुन्छ समाधान गर्ने कि, एउटा उसले आयो भनेदेखि आफूले पनि हिर्काउने, आफू झन् बलियो चाहियो ऊभन्दा, होइन, प्रतिकार गर्ने त्यो एउटा चाहिँ तत्त्व हुन्छ।
हो, प्रतिकार गर्ने हो, बलियो चाहिँ भन्यो हो।
दोस्रो भनेको उसलाई चाहिँ म कसरी सम्झाइ फुकाइ गरेर चाहिँ रिसाएको छ भने पनि उसलाई चाहिँ फकाउँछु भन्ने कुरा चाहिँ हुन्छ। यो घरमा पनि त्यो दुइटै कुरा हुन्छ सर। जस्तै एउटा चाहिँ त्यसको बलियोपना हुन्छ, अर्को त्यसले चाहिँ त्यसलाई व्यवस्था गर्ने चाहिँ कुरा हुन्छ। त्यो बलियोपना भनेको चाहिँ त्यसको चाहिँ स्ट्रेन्थ भनेको चाहिँ अङ्ग्रेजीमा जुन भनिन्छ बलियोपनै भयो। दोस्रो भनेको चाहिँ त्यसको लचकता हो, जस्तै चाहिँ डक्टिलिटी, होइन, लचकता। अब यो दुईवटा खालको यो चाहिँ सिमेन्टीको अथवा चाहिँ यो चाहिँ ढुङ्गा माटोको घरमा त्यो दुईवटा तत्त्वको ब्यालेन्स चाहिँ फरक फरक हुन्छ। ढुङ्गा माटोको घरमा लचकता एकदम धेरै हुन्छ तर स्ट्रेन्थ एकदम कम हुन्छ। यो चाहिँ सिमेन्टीको जोडाइमा भएको गाह्रोमा स्ट्रेन्थ धेरै हुन्छ तर लचकता एकदम कम हुन्छ। त्यो लचकता राम्रो होस् भनेर नै डन्डीहरू बाँध्दाखेरि राम्ररी बाँध्ने, रिङहरू राम्ररी मिलाउने, ठाउँ ठाउँमा चाहिँ ब्यान्डहरू राख्ने, यो सबैले वास्तवमा चाहिँ यो सिमेन्टीवाला घरमा लचकता बढोस्, डक्टिलिटी बढोस् भनेर चाहिँ बनाएको हो। यदि त्यसरी सबै कुरा लचकताको लागि पनि चाहिने सबै कुराहरू राम्ररी बनाएको छ भने त ढुङ्गा माटोको घरभन्दा पक्का पनि सिमेन्टीकै घर बलियो हुन्छ, भूकम्पको लागि भूकम्प प्रतिरोधी हुन्छ सर। तर त्यसको खर्च र ढुङ्गा माटोको घरको खर्च त आकाश जमिनको फरक छ नि त। ढुङ्गा माटोको गाउँघरमा बन्ने कुरा भनेको जम्मा 4-5 लाखको कुरा हो सर। यो चाहिँ ढलान गरेर पिलरवाला घर बनाउनु भनेको अहिले चाहिँ अब फ्रेम बिल्डिङ चाहिँ 50-60 लाख कम्तीमा चाहिँ हो एक तला। जस्तै म आफैले देखेको छु नुवाकोटमा, जस्तै हामीले घर गाउँमा किन बनाउँछौँ भन्दाखेरि बस्नलाई हो नि त, बस्नलाई हो मुख्य, त्यसको त त्यही नै हो। त्यो बाहेक अरू आर्थिक उपार्जन त्यहाँ हुन्छ हुँदैन, भाडामा जान्छ जाँदैन, अरू चाहिँ जस्तै चाहिँ व्यवसाय त्यहाँ हामीले गर्छौँ गर्दैनौँ। मुख्य कुरा हाम्रो वासस्थान हो। एकजना व्यक्ति अरब गएर 20 वर्ष काम गरेर अथवा 10 वर्ष काम गरेर उसले चाहिँ 50 लाख रुपियाँ चाहिँ लिएर आउँछ। उसले चाहिँ एउटा घर गाउँमा गएर यो चाहिँ पिलरवाला अथवा फ्रेम बिल्डिङ चाहिँ उसले बनाउँछ। उसको सम्पूर्ण जायजथा त्यति नै हो। उसले छोराछोरीलाई पढाउन पाउँदैन, उसले गाई भैँसी किनेर दुध खुवाउन पाउँदैन, होइन। तर उसले के गर्यो भन्दाखेरि, हामीले के भन्यौँ भन्दाखेरि यो चाहिँ जस्तै चाहिँ नबुझी नजानिकन चाहिँ यो चाहिँ पिलरवाला घर मात्रै सुरक्षित हुन्छ भनिदिएको कारणले गर्दाखेरि उसले त्यो दुःख पाइरहेको छ त्यहाँ, होइन।
त्यो चाहिँ मलाई के लाग्छ मान्छेले फेरि अहिले घर आफूलाई चाहिने भन्दा ठुल्ठुला घर बनाइरहन्छ, ठुल्ठुला आवश्यक
ठुल्ठुला पनि बनाएछन्, त्यो वास्तवमा आवश्यकता हो त। वास्तवमा सरहरूले चाहिँ जस्तै म त अब त्यो लेभलको भएन, सरको त जुन चाहिँ पहुँच छ, जस्तै चाहिँ खास पोलिसी लेभलमा छलफल गर्दाखेरि त खास त हाम्रो चाहिँ आर्थिक यो चाहिँ के अरे अर्थ मन्त्रालयले पनि वास्तवमा त्यो भनेको त अनुत्पादक ठाउँमा खर्च हुनु हो कि त्यो त्यत्रो धेरै पैसा होइन, त्यो व्यक्तिको त सर्वस्व त्यही हो नि त सर, होइन।
हो, त्यही लगानी भयो,
ढुङ्गा माटोको घरमा मैले पढेको कारण के हो भन्दाखेरि हामीसँग सबै ढुङ्गा माटो छ त गाउँभरि, हामीले चाहिँ 4-5 लाखमा घर बनाउनु पर्ने छ, पर्दैन होइन, त्यही छ।
त्यो बाहिरबाट ल्याउनु पर्दैन, त्यो त्यही नै छ।
त्यो घरलाई सुरक्षित बनाउन सक्यो भनेदेखि त वास्तवमा यो त्यत्रो धेरै खर्चबाट त हामी चाहिँ बचियो नि त, होइन, सुरक्षित त रहनु पऱ्यो। त्यो गर्दाखेरि ढुङ्गा माटोको घरमा यति धेरै लचकता छ, एक हिसाबले भन्यो भने विनम्रता हो कि सर। जस्तै जत्रो ठुकै सुकै ठुलो भूकम्प आए पनि नमस्कार गर्न सक्ने चाहिँ क्षमता चाहिँ ढुङ्गा माटोको घरमा बढी हुन्छ। यो अर्को सिमेन्टीवाला घरले चाहिँ आफूभन्दा चाहिँ उसको बलियोपना जति छ त्यो बलियोपनाभन्दा सानो आउन्जेलसम्म ऊ डेक चल्दैन, भनेपछि क्र्याक पनि हुँदैन, केही पनि हुँदैन। भनेपछि ऊ चाहिँ त्यो भने मुक्केबाजमा छ भने आफूभन्दा कमजोर आउन्जेलसम्म उसले हिर्काएको हिर्काइ हिर्काइ गर्छ, आफूभन्दा अलिकति ठुलो आयो भने उसले हिर्काएर आफ्नो दाँत साँत सबै भत्किन्छ, होइन सर। तर ढुङ्गा माटोको घरमा त सानो आए पनि उसले नमस्कारै गर्छ, साह्रै ठुलो आयो भने पनि फेरि नमस्कारै गर्छ। गर्दाखेरि जत्रोसुकै ठुलो भूकम्प आउँदाखेरि पनि गर्ल्याम गुर्लुम नलड्ने चाहिँ बनाउन सकिन्छ। तर त्यसमा पनि ढुङ्गा माटोको घरमा यत्तिकै लचकता हुने होइन। लचकता हुनको लागि काठ, हाम्रो मन्दिरहरूको जस्तै काठको चाहिँ रिङहरू, चुकुलहरू अथवा चाहिँ जाली अथवा फलामको चाहिँ सानो भए पनि बिम त्यस्तो राख्नु चाहिँ पर्छ। त्यसले गर्दाखेरि त्यसको लचकतामा झन् थप र त्यसबाट चाहिँ गर्ल्याम गुर्लुम लड्नबाट बचाउन सकिन्छ। त्यो दुईवटा फरक फरक सिद्धान्तै फरक फरक हो। जस्तै एउटा चाहिँ रेजिस्ट गर्ने सिद्धान्त हो, अर्को चाहिँ त्यसलाई चाहिँ म्यानेज गर्ने सिद्धान्त हो, त्यसलाई चाहिँ यो कसरी त्यसलाई चाहिँ त्यो इनर्जीलाई डिसिपेट गर्ने भन्ने सिद्धान्त हो। त्यसैले गर्दाखेरि हामीले यो चाहिँ अनुसन्धान गर्दाखेरि ठुलो जस्तै चाहिँ भूकम्पकै जाने चाहिँ सेक्टेबलमा एल सेन्ट्रो भन्ने भूकम्प त्यो जुन चाहिँ अनुसन्धानमा संसारभरि नै यो चाहिँ तुलना गर्न सजिलो होस् भनेर सबैले चाहिँ यो चाहिँ ढलानकै घरहरू पनि टेस्ट गर्दाखेरि त्यही भूकम्पमा गर्छन्। त्यसको यो चाहिँ जति यो चाहिँ हाम्रो चाहिँ यो गुरुत्वाकर्षणको चाहिँ यो एक्सेलरेसन ड्यु टु ग्राभिटी छ नि सर, त्यति बराबरको चाहिँ भूकम्प, त्यो भनेको 1G भनेको कस्तो हो भन्दाखेरि जस्तै चाहिँ यो जस्तै अहिले यसरी आउने जति हुन्छ नि, घरलाई चाहिँ यस्तो नबनाएर यस्तो बनाए जस्तै हो कि भित्तामा लगेर यसरी बनायो भने पनि अडिने गरी त्यत्रो भूकम्पसम्म पनि साधारण ढुङ्गा माटोको घर र चाहिँ ग्याबिनको जालीभित्र बाहिर राखेर बनाएकोले थाम्यो। त्यत्रो भूकम्प दिँदाखेरि त्यही एल सेन्ट्रोमा त्यही सेक्टेबलमा चाहिँ यदि ढलानवालै घर छ भनेदेखि चाहिँ त्यो चाहिँ ध्वस्त हुन्थ्यो। गर्दाखेरि खास भन्ने हो भनेदेखि हामीले चाहिँ अघिदेखि भनेकोमा मैले भनेकै पनि टर्मिनोलोजी अलिकति मिल्याएको छैन क्या सर। जस्तै चाहिँ खास बलियो केलाई भन्ने भन्ने कुरा हो।
जस्तो यो एउटा अर्को कुरा यसमा, जस्तो ढुङ्गा माटोको घरमा के देखिन्छ भन्दाखेरि मानौँ न घरमा कुनै क्षति भयो, तर त्यो घरलाई चाहिँ पुनः भत्काएर फेरि त्यहीँ बनाउन सकिन्छ, त्यही ढुङ्गा त्यही काठ त्यही प्रयोग गरेर फेरि त्यहीँ पनि बनाउन सकियो।
हजुर, हो हो हजुर, हो
माने एउटा चाहिँ घर ठुलो ढुङ्गा माटोको घर थियो, अब दुई भाइमा चाहिँ भागबन्डा भयो।
हो
अब भागबन्डा भयो भने त्यो उनीहरूले त्यो घरका सामान त लिएर जान पनि सक्ने भयो नि।
सक्छ, हो नि,
तर त्यो ठाउँमा कुनै ढलान घर भए त के हुन्थ्यो, त्यसलाई काटेर त्यो कुनै पनि काम लाग्दैन नि त।
हो नि,
ढलान घरका त कुनै पनि कुरा कबाडमा चाहिँ त्यो डन्डी बेच्ने बाहेक अरू त कुनै पनि काम लाग्दैन। फेरि ती कङ्क्रिटका टुक्रालाई चाहिँ काट्ने, त्यसलाई चाहिँ उठाउने, त्यसलाई त फेरि त्यो किसिमको चाहिँ मान्छेले गर्न पनि गाह्रो भएको हुनाले यहाँ एउटा समस्या 72 सालको भूकम्प के पनि देखियो भने घरहरू चाहिँ बनाउन सक्ने भयौँ हामी, ठुल्ठुला 17-18 तले घर पनि बनाउन सक्ने भयौँ, तर त्यो घरलाई चाहिँ जुन त्यो ढलेपछि अथवा त्यो चाहिँ क्षतिग्रस्त भएपछि त्यो घरलाई चाहिँ जुन त्यसका हटाउन चाहिँ हामी नसक्ने भयौँ नि त, त्यो क्षमता रहन्छ।
हटाउन नसक्ने हो नि त, हो त,
हाम्रो सुरक्षा निकायमा पनि त्यो देखिएन नि त।
हो नि,
ए भन न, क्षतिग्रस्त घरलाई चाहिँ त्यहाँ हटाउनु पऱ्यो, कति ठाउँमा गर्नु पऱ्यो नि, त्यो गर्न नसकेपछि वास्तवमा यो ढलान घरहरूले चाहिँ एउटा अर्को चुनौती त थपेका छन् हामीलाई, होइन?
हो नि, ठिक हो सर। त्यो होइन इन्भाइरोमेन्टकै हिसाबले पनि अहिले चाहिँ वास्तवमा ढुङ्गा माटो घर म त त्यसैमा हुर्किएको हो। त्यसो गर्दाखेरि के हुन्छ भने जाडोमा एकदम न्यानो हुन्छ नि, किनभने माटो भएको हुनाले माटो सबैभन्दा राम्रो इन्सुलेसन हो कि यो चाहिँ जस्तै चाहिँ यो जाडो अथवा गर्मीमा पनि शीतल हुन्छ त्यहाँभित्र घरभित्र गइसकिसकेपछि। त्यो कुरा त यहाँ काठमाडौँको हाम्रो ढलानवाला घरमा चाहिँ छैन। तर त्यसको मतलब फेरि सबैले यस्तो बुझ्नु भएन, जस्तै चाहिँ सहर बजारमा जहाँ चाहिँ थोरै जग्गामा धेरै तले घर बनाउनु पर्ने हुन्छ, त्यसको त्यो घरको विभिन्न अरू पनि उपयोग हुन्छ भनेदेखि त हामीले ढलानवालै घर बनाउनुपर्छ। अझ अनुसार चाहिँ जग्गा थोरै भएको ठाउँमा त झन् बहुतले घरहरू नै बनाउनुपर्छ। त्यसैले गर्दाखेरि सबैभन्दा राम्रो घर भनेकै ढुङ्गा माटोको भन्ने चाहिँ त्यो चाहिँ होइन है, फेरि त्यो होइन, त्यो बुझ्नुहुन्न।
होइन, त्यो पनि होइन।
बुझ्नु के पर्यो भने आफ्नो आर्थिक अवस्था अनुसार सम्पूर्ण खर्च लगानी घरैमा मात्रै गर्ने हो कि त्यो खर्चलाई चाहिँ विभिन्न अरू विधाहरूमा पनि व्यवस्थापन गर्ने भन्ने कुरा सुरक्षासँग पनि जोडिएको। धेरैजसोमा चाहिँ कस्तो हुँदो रहेछ भने सर, यो भूकम्प सुरक्षासँगै जोडिएको कुरा छ कि जस्तै चाहिँ देखासिकीले ढलानवाला घर बनाउनु पर्ने, ढलानवाला घर चाहिँ साँच्चै भूकम्प प्रतिरोधी बनाउँदाखेरि झन् धेरै महँगो पर्छ भनेर चाहिँ त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि अनि सस्तोमा अनि सानो पिलर राखेर सानो डन्डी राखेर त्यसबाट चाहिँ ढलानवालै बनाउनु पर्ने, त्यो चाहिँ सबैभन्दा महाभुल हो। किनभने सुरक्षाको हिसाबले सुरक्षित पनि रहेन, खर्च पनि साह्रै धेरै चाहिँ लाग्ने भयो, गर्दा अरू कुराहरू पनि गर्न पाइएन। बरु राज्यले नै त्यो कुरालाई क्लियरली भनिदिनु पऱ्यो। हामीले त बाध्यकारी अघि पनि भन्यो नि, बाध्यकारी बनाउन सक्दैनौँ कसैलाई पनि, तर चाहिँ प्रष्टसँग भनिदिनु पऱ्यो यसको फाइदा भनेको यस्तो हो, सस्तोमा बलियो बनाउन सकिन्छ, बेफाइदा भनेको बहुतले बनाउन सकिँदैन, बेफाइदा भनेको चाहिँ खास भन्यो भने ढलान जस्तै धेरै वर्षसम्म थाम्ने बलियो पनि बनाउन सकिँदैन होला, तर हामीलाई चाहिँ ज्यान बचाउने गरी सस्तोमा गर्न सकिन्छ भनेदेखि त डराउनु परेन नि त। त्यो कुरा चाहिँ महत्त्वपूर्ण छ सर।
अब जुन यसैमा अघि नै जुन हामी कुरा गर्दै थियौँ, अब स्पष्ट चाहिँ सन्देश के जानु पर्यो भन्दाखेरि चाहिँ ढुङ्गा माटोका घरलाई पनि हामी भूकम्प प्रतिरोधी हिसाबले बनाउन सक्छौँ, भूकम्प प्रतिरोधी हुन सक्छ। तर के भने ढुङ्गा माटोको घरै सबैभन्दा चाहिँ राम्रो घर भनेर पनि बुझ्नु भएन।
भएन,
हाम्रो घरका विभिन्न उपयोगहरू हुन्छन्, त्यो उपयोग अनुसारको हामीले त्यही अनुसारको प्रविधि अपनाउनु पर्यो।
त्यही अनुसारको प्रविधि, त्यही अनुसारको चाहिँ सामग्री। हजुर
सामग्री जुन जहाँ उपलब्ध हुन्छ त्यो आधारमा हामीले चाहिँ घरको जुन प्रविधि र त्यसको चाहिँ जुन निर्माण हामी गर्न सक्छौँ। त्यस कारणले तर ढुङ्गा माटोको घर चाहिँ यो खतमै छन्। अब यो चाहिँ अब ढुङ्गा माटोलाई पुरै विस्थापन गर्नुपर्छ भन्ने जुन अहिले सोच देखिन्छ त्यो चाहिँ गलत भयो।
त्यो चाहिँ राष्ट्रिय सोच त्यो हुनु नै पनि गलत भयो सर। जस्तै चाहिँ यो चाहिँ जनस्तरमा मात्रै होइन कि माथिल्लै स्तरमा पनि त्यो सोच क्लियर हुनु पऱ्यो कि। यो चाहिँ राष्ट्रिय सोच भनेको साह्रै महत्त्वपूर्ण कुरा हो। त्यो राष्ट्रिय सोच चाहिँ
अर्को कुरा फेरि हाम्रो नेपालको इन्जिनियरिङ छ नि, यो बिल्डिङ इन्जिनियरिङ चाहिँ केमा गएर जोडिरहेछ भने यो आरसिसी बिल्डिङमा ढलान घरमा गएर जोडियो। अब नेपालको यो इन्जिनियरिङलाई ढुङ्गा माटोको घरमा पनि लगेर जोड्नु पऱ्यो होइन। हाम्रो आफ्नो इन्जिनियरिङ हो नि त यो, हाम्रो ग्रामीण एउटा इन्जिनियरिङ हो। त्यो कसैले ढुङ्गा माटोको घर बनायो भने त्यो चाहिँ सामाजिक रूपमा चाहिँ त्यो अलिकति निम्न स्तरको होइन, त्यसलाई चाहिँ एउटा कतिले त फेरि यो ढलान घरलाई चाहिँ आफ्नो चाहिँ एउटा सामाजिक प्रतिष्ठाका विषय पनि बनाएका छन् नि। ढुङ्गा माटोको घरमा बस्ने चाहिँ कम प्रतिष्ठित, आरसिसीमा बस्ने बढी प्रतिष्ठित त होइन नि वास्तवमा। त्यो सन्देश त हामीले दिनु पनि भएन होइन।
ठिक हो सर। त्यसमा जस्तै चाहिँ मेरो विश्वविद्यालयमा त्यहाँ टोकियो युनिभर्सिटीमा त्यसमा पनि अनुसन्धान भएको छ, किनभने मेरो गुरु नै यही भूकम्पै सुरक्षाको लागि हुनुभएको भएर त्यसमा वास्तवमा चाहिँ उहाँको पहिलो प्रश्न थियो, जस्तै चाहिँ खासमा बाँसको टाटी र यो चाहिँ उसले बनाएको घर त भूकम्पबाट सुरक्षित हुन्छ होइन, तर किन बनाउँदैन नेपालमा, किन ढुङ्गा माटो गर्छन् भन्ने उहाँलाई एकदम ठुलो टाउको दुखाइको विषय भयो। तर चाहिँ सरले भनेको सामाजिक प्रतिष्ठासँग जोडिएर आउँदो रहेछ कि। जस्तै चाहिँ अब सरकोमा थाहा छैन, मेरै गाउँमा पनि जस्तै चाहिँ त्यो बाँसको पनि बनाउने एक दुईवटा घरहरू हुनुहुन्थ्यो, तर उहाँहरू भनेको आर्थिक हिसाबले सबैभन्दा निम्न नभएको मान्छेहरूले मात्र त्यस्तो बनाउने भन्ने थियो कि ढुङ्गा माटोको भनेको चाहिँ अलिकता चाहिँ हुने खानेले बनाउने, प्रतिष्ठित मान्छेले बनाउने भन्ने चाहिँ थियो। त्यस कारणले गर्दाखेरि यसमा धेरै कुराहरू जोडिएर आउँदो रहेछन्, जस्तै सामाजिक परिवेशहरू पनि सँगै चाहिँ जोडिएर आउँछन्। तर मिथकै रूपमा चाहिँ त्यही नै हो, जस्तै चाहिँ ढुङ्गा माटोको घर सुरक्षित हुँदैन भन्ने कुरा चाहिँ मिथ हो। दोस्रो पनि छ सर एउटा, जस्तै अहिलेकै जाजरकोट भूकम्पसँग पनि सम्बन्धित छ कि यो चाहिँ वास्तवमा ढुङ्गा माटोको घरलाई प्रबलीकरण पनि गर्न सकिन्छ कि बनिसकेपछि पनि त्यसलाई प्रबलीकरण गर्न सकिन्छ। जस्तै चाहिँ गोर्खा भूकम्पमा पनि हामीले राम्रोसँग गर्न नसकेको फेल भएको त्यो पनि अर्को विषय छ। एउटा नयाँ घर, दुई कोठे नयाँ घर बनाउनलाई जति खर्च लाग्छ त्यति खर्चमा लगभग 8 कोठा बराबरको घरलाई प्रबलीकरण गर्न सकिन्छ। त्यसमा पहिलाको पौराणिक वास्तुकला जुन घरको छाना आकार प्रकारहरू सबै छ त्यो सहितको बलियोपनाको हिसाबले अघि पनि भनियो, बलियोपना भनेको लचकता त्यसमा कति दिन सक्छौँ भन्ने भएको हुनाले गर्दाखेरि यदि भित्र र बाहिरबाट गाबिनको जाली छ्याप्प लगाएर प्लास्टर गऱ्यो भने यति धेरै लचकता त्यसको हुँदो रहेछ कि वास्तवमा नयाँ बनाउने जुन चाहिँ रिङ बिम राखेर ठाडो डन्डी कुना कुना मात्रै राखेर बनाएको जुन चाहिँ एक तले घर छ नि, त्योभन्दा त्यो दुई तला र बुइँगल भएकोमा यदि जालीभित्र बाहिरबाट छ्याप्प लगायो भने त्यो चाहिँ झन् बढ्ता भूकम्प प्रतिरोधी हुँदो रहेछ। भनेपछि 4 गुणा सस्तो अथवा दुई कोठा बन्नेले 8 कोठा बनाउन मिल्ने, प्रतिरोधीमा नयाँभन्दा पनि ढुङ्गा माटाकै नयाँभन्दा धेरै चाहिँ भूकम्प प्रतिरोधी हुने, बलियो हुने, त्यस्तो विधि हुँदाहुँदै र यति सरल जसले पनि गर्न सक्ने, किनभने जाली राखेर भित्र बाहिर अनि प्लास्टर गर्ने भने त हिसाब पनि गर्नु पर्दैन कसैले, केही पनि इन्जिनियर पनि चाहिँदैन होइन, गाउँ गाउँमा पनि छ यो चाहिँ।
सामान्य कुरा फेरि जाली त गाउँगाउँमा पनि पाइन्छ, पाइन्छ।
भनेपछि त्यति सरल विधि हुँदाहुँदै पनि हामीले धेरै गर्न सकेनौँ। मिथको रूपमा के आयो भने ढुङ्गा माटोको घरलाई प्रबलीकरण गर्न सकिँदैन भन्ने भएको भएर हो कि सर।
हो, अब हामीले त्यो गरेर
जस्तै अहिले पनि बहस चाहिँ त्यो गोर्खा भूकम्पको त कुरा छोडिदिउँ न, किनभने त्यो सिद्धियो नि त अब होइन सर। जाजरकोट भूकम्पको बेला पश्चिम रुकुममा अरू उसमा अलिअलि मात्रै चर्केका घरहरू प्रशस्त छन्। ती घरहरूलाई यदि प्रबलीकरण गर्ने हो भनेदेखि त्यति सस्तोमा थोरै समयमा र चाहिँ ग्यारेन्टीका साथ भूकम्प प्रतिरोधी बनाउन सकिन्छ। अब त्यो सबैलाई भत्काउँदाखेरि एक भत्काउने पैसा, दोस्रो चाहिँ सबैभन्दा ठुलो गोर्खा भूकम्प पछाडि सबैले लान्छना लगाएको गाउँदेखि सहरसम्म के हो भन्नु त सर, घर दुई कोठी मात्रै बने। मान्छेले के भन्यो भने भूकम्पको घर त बनाइयो, मेरै घर चाहिँ बनाउनै बाँकी छ होइन। हाम्रो यहाँको चाहिँ हामीलाई आउने प्राविधिक सहयोगहरूले यो सहर बजारका इन्जिनियरहरू आएर हामीलाई गाउँको यो चाहिँ हाम्रो चालचलन नबुझिकन चाहिँ यो चाहिँ हामीलाई यति घरले पुग्दै पुग्दैन, किनभने हामीले त त्यहाँ चाहिँ थानको मुन्को गर्नुपर्छ, त्यहाँ विभिन्न यो चाहिँ खाद्य सामग्रीहरू भण्डारण गर्नुपर्छ, मकै राख्नुपर्छ, उ गर्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरि यो दुई कोठाले त हामीलाई त यो त सहर बजारमा कोठामा भाडामा बस्ने खालको चाहिँ भयो भने किन त्यस्तो भयो भन्दाखेरि आर्थिक हिसाबले 15-20 लाख 30 लाख रुपियाँ खर्च गरेर ठुलो बनाउन सक्ने अवस्था छैन। सरकारले दिएको 3 लाख छ, उहाँले थपेर 1-2 लाखमा चाहिँ दुई कोठा मात्रै बन्छ, त्यस कारणले दुई कोठा बनाउनु भयो। त्यसको सट्टा धेरै घरहरू वास्तवमा अघि सरले भन्नुभएको तथ्याङ्कमा जस्तै सुरुमा आएको 5.5 लाख, पछाडि 6.5 लाखसम्म घरहरू चाहिँ भत्किएको भन्ने आयो, बन्दाखेरि 8 लाख जस्तो चाहिँ बने होइन। गर्दाखेरि चाहिँ त्यसमध्ये त्यो 2 लाखहरू त हामीले पुनर्निर्माणै गर्नु पर्थ्यो जुन चाहिँ धेरै भत्किएकै घरहरू छन्। बाँकी अरू 4 लाख 4.5 लाखलाई चाहिँ हामीले प्रबलीकरण गर्न सक्थ्यौँ। त्यसो गर्दाखेरि हामीलाई 3-4वटा फाइदा हुन्थ्यो। जस्तै चाहिँ पहिलाको जे जस्तो चाहिँ वास्तुकला छ, घरको चाहिँ संरचना छ, तिनीहरू सबै सुरक्षित रहन्थे। हाम्रो घरहरू त अहिले त गाउँ त पहिलाको गाउँ जस्तो छैन नि त, सबै साना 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 घरहरू भएको अर्कै खालको बन्यो होइन। यो चाहिँ यो इन्भाइरोमेन्टको हिसाबले, वातावरणको हिसाबले पनि त्यसलाई चाहिँ त्यो चाहिँ बढ्ता यो चाहिँ कम्फर्टेबल घरहरू चाहिँ हुन्थे हाम्रा। खर्च थोरै हुन्थ्यो जनताको, आफ्नो स्पेस धेरै पाउँथे हो। यो धेरै फाइदाहरू थिए। कम्तीमा अब त्यो गल्ती गर्नु भएन। यो हामीले अझै पनि राम्रोसँग नसिकेको लेसन हो जस्तो लाग्छ कि सर मलाई।
त्यो अथवा हामीले त्यो कतिपय कुरा के हुँदो रहेछ भने एउटा नीतिमा एउटा सोच एउटा केन्द्रमा त्यो भयो, तर तल फिल्ड लेभलमा जाँदा त्यो चाहिँ विकृत भएर बिग्रिँदै बिग्रिँदै गएर त्यहाँ बुझाइ चाहिँ उल्टो उल्टो पनि हुन्, त्यस्तो पनि भएको देख्यो क्या।
हो। जस्तै म प्र्याक्टिकल समस्या भन्छु, व्यवहारिक हिसाबले के भएको हो भने नि सर, जस्तै चाहिँ सरकारले दिनेमा अनुदान जुन दिन्छ, अनुदान दिनेमा चाहिँ प्रबलीकरण गर्नेलाई मर्मत सम्भार भनियो। त्यो मर्मत सम्भारै होइन, प्रबलीकरण भनेको प्रबलीकरणै हो होइन। त्यस कारणले गर्दाखेरि प्रबलीकरण गर्नेले पाउने 1 लाख अथवा मर्मत सम्भार गर्यो भने 1 लाख, तर चाहिँ यदि नयाँ बनायो भनेदेखि चाहिँ 3 लाख पाउँछ भनेपछि व्यक्तिको सोचाइ के हो भने मैले 3 लाख पाउनेमा गर्छु नि, मलाई चाहिँ किन 1 लाख भन्नेतिर गयो। तर चाहिँ सरकारले त्यो 3 लाख दिए पनि यदि ठुलो घर यत्रै बनाउनको लागि मलाई यति धेरै चाहिँ अरू 12 लाख मैले खर्च गर्नुपर्छ भन्नेतिर ध्यान गएन। 1 लाखको सट्टा 3 लाखतिर मात्रै गयो। सोचाइ समुदायमा त्यो हो। प्रष्टसँग राष्ट्रिय सोच अठोट जुन छ हाम्रो, त्यो पनि फेरि प्रष्ट भएन। यतापट्टि यदि एकदमै अठोटसहित एकदम सुदृढ सोचसहित चाहिँ यदि राष्ट्रको स्तरबाटै आएको भएदेखि त त्यो कुरा फेरि तल पनि पुग्थ्यो कि सर। यता माथि पनि अलिअलि कन्फ्युजन भएपछि चाहिँ झन् साह्रो तल बिग्रेर जान्छ जस्तो लाग्छ।
अब हामी यो कुराकानीको अब आखिरीमा आइसक्यौँ र यसमा अब एक दुईवटा कुराहरू अझ स्पष्ट हुनु पर्यो। एउटा त अब पूर्वी नेपालमा नै 45 सालमा भुइँचालो आयो, 72 सालको भूकम्प अब यो मध्य नेपालमा आयो र धेरै अब मिडियामा पनि कुरा आएको छ। हाम्रा चाहिँ भूकम्प सम्बन्धी विज्ञहरूले पनि भनिराख्नु भएको छ कि अब एउटा ठुलो भूकम्प यो पोखराभन्दा पश्चिम र सुर्खेतभन्दा पूर्व होइन, त्यो चाहिँ हाम्रो अहिलेको लुम्बिनी प्रदेश र कर्णाली प्रदेशमा चाहिँ ठुलो भूकम्प आउने सम्भावना छ भनेर धेरै पहिलेदेखि भनिआएको हो र हाम्रो चाहिँ विभिन्न किसिमका नक्साहरूमा पनि देखिन्छ। र अहिले गत वर्ष यो जुन दैलेख रुकुममा बझाङमा जुन डोटीमा जुन भुइँचालो आयो, अब यसैबाट टरेको हो कि अझ योभन्दा ठुलो भूकम्प आउने सम्भावना अझ पनि छ त्यहाँ, के छ त्यहाँ?
ए हजुर, म भूकम्पको चाहिँ ठ्याक्कै भूकम्पकै अध्ययन गर्ने त व्यक्ति परिनँ सर, बढ्ता इन्जिनियरिङ हो। तर मैले थाहा पाएकोमा के हो भने जस्तै एउटा हिसाबले त्यो कुरा साँचो पनि हो। जस्तै कि काङ्गडामा 1905 सन् 1905मा भूकम्प गयो, पूर्वमा 1934 90 सालको चाहिँ भूकम्प गयो, सङ्खुवासभा चैनपुरमा, 1897मा उता आसाममा गयो। गर्दाखेरि ठुला ठुला भूकम्पहरू तिनीहरू लगभग 8 म्याग्निच्युडका भूकम्पहरू ठाउँ ठाउँमा गएका छन्। तर ठ्याक्कै यो चाहिँ पश्चिम नेपालमा त्यो चाहिँ धेरै सय वर्षसम्म, 500 वर्षसम्म लगभग त्यो चाहिँ ठुलो गएको छैन। त्यस कारणले गर्दाखेरि अबको अर्को ठुलो त्यहाँ हुन्छ होला भन्ने वैज्ञानिकहरूको विचार अनुमान हो। तर त्यसको मतलब पूर्वमा जाँदैन भन्ने होइन, त्यसको मतलब पूर्वमा 8 म्याग्निच्युडकै फेरि जाँदैन भन्ने पनि होइन। किनभने नेपालमा अहिले सबै ठाउँमा नै पूर्वदेखि पश्चिमसम्म जुनसुकै बेला पनि 8 म्याग्निच्युडको भूकम्प जान सक्छ। किनभने अस्ति लोकविजय सरले हाम्रो फेरि अघि खानी विभागको उहाँले चाहिँ भन्दाखेरि काठमाडौँ मुनै पनि यो चाहिँ 8भन्दा ठुलो भूकम्प जान सक्ने अहिले सम्भावना छ भनेर चाहिँ भन्नुभयो होइन। गर्दाखेरि जुन हिसाबले यो चाहिँ प्लेटहरूको चाहिँ सराई छ र जति यो चाहिँ शक्ति सञ्चय भएको छ त्यो गर्दाखेरि जुनसुकै ठाउँमा पनि हुनसक्छ। अलिक बढी त्यहाँ होला त्यही पनि कसैले ग्यारेन्टी गर्न सक्दैन। म अर्को रोचक उदाहरण दिन्छु सरलाई। जस्तै चाहिँ जापानमा तलपट्टि टोकियोभन्दा दक्षिण पश्चिम भागमा जस्तै चाहिँ तोकाई, तोनानकाई, नाङकाई भनेर तिनवटा झन् साह्रो चाहिँ तिनवटा रप्चरहरू चाहिँ सँगै भएर चाहिँ साह्रै ठुलो भूकम्प जाला भन्ने र त्यस्तो जान सक्ने सम्भावना चाहिँ जस्तै चाहिँ 10 वर्ष 20 वर्षको अवधिमा 80% सम्भावना त्यसको छ भन्ने चाहिँ उहाँहरूको थियो। किन ठ्याक्कै त भन्न कसैले सक्दैन, तर चाहिँ 80% सम्भावना 20 वर्षभित्र यति ठुलो जान सक्ने छ भन्ने थियो। उत्तर पूर्वतिर उहाँहरूको चाहिँ यो चाहिँ 7.8 अथवा 7.5 को त्यही पनि 40-50 वर्षभित्र जाने चाहिँ 80% जान सक्ने सम्भावना भनेको त्यत्रो मात्रै भूकम्प छ भन्ने चाहिँ थियो। जबकि 2011 को सेन्दाई भूकम्प जुन चाहिँ 9 म्याग्निच्युडको गयो त्यो चाहिँ उत्तर पूर्वमा गयो। त्यसैले गर्दाखेरि त्यत्रो धेरै अनुसन्धान भएर पनि ठ्याक्कै भन्न सकिएन नि त, जता जान्छ भनेर चाहिँ भनिया हो त्यतातिर गएन, अर्कोतिर गयो। त्यसैले बहस चाहिँ के हो भने सर, बहस चाहिँ पश्चिममा जान्छ कि पूर्वमा जान्छ भन्ने हुँदै होइन कि। बहस के हो भन्दाखेरि पूर्वमा गए पनि पश्चिममा गए पनि सुरक्षित हामी कसरी रहने भन्ने कुरा बहस हो। र चाहिँ पूर्वमा होस् कि पश्चिममा होस्, गाउँमा पनि होस् कि सहरमा होस्, सबै ठाउँमा हामी सुरक्षित रहन सक्छौँ, यो सबैले बुझ्न आवश्यक छ। त्यो बुझाइ कसरी सबै ठाउँ पुर्याउने भन्ने कुरा चाहिँ सबैभन्दा चुनौतीपूर्ण बहस हो।
अथवा यसलाई यसरी बुझौँ न, जुन अब पूर्वी नेपालमा हाम्रो अनुभव, भूकम्पको अनुभव भयो, केही अब त्यसमा नीति नियमहरू मापदण्डहरूमा सुधार गऱ्यौँ, भवन निर्माण पद्धतिमा सुधार भयो, मध्य नेपालमा नि 72 सालपछि धेरै कुराहरू भयो, तर पश्चिमतिर चाहिँ त्यो सन्देशहरू अझ राम्रो पुगेको जस्तो देखेन नि त, अहिलेको अनुभवले देखायो। त्यसकारण अब हामीले चाहिँ भूकम्पबाट चाहिँ भनौँ न हामी एकदम त्रसित हुनु अथवा चाहिँ आत्तिनुभन्दा पनि हाम्रो चाहिँ तयारी सबै देशभरि नै तयारी हुनु पर्यो र त्यो तयारीको सिलसिलामा यो अलिकति पश्चिम क्षेत्र, नेपालको पश्चिमी भूभागमा चाहिँ अलिक पूर्व तयारीका कामहरू चाहिँ हामीले अलिक बढाउनु पर्यो भनेर बुझ्दा हुन्छ।
हो सर, त्यो जस्तै भूकम्पबाट सुरक्षित रहनलाई जम्मा तिनवटा मात्रै उपाय छन् कि। सबैभन्दा पहिलो थप जोखिम बढाउँदै नबढाउने, त्यो अत्यन्त सरल भएको हुनाले गर्दाखेरि त्यसको बारेमा ज्ञान हामीसँग नेपालमै पर्याप्त ज्ञान छ, हामीसँग त्यसको डकुमेन्ट, पोलिसी, गाइडलाइन सम्पूर्ण कुरा उपलब्ध छन्। गर्दाखेरि हामीले बनाउने घर संरचनाहरू चाहिँ बलियो बनाएर स्टप इन्क्रिजिङ रिस्क, थप जोखिम बढ्दै बढ्न नदिने, त्यो पहिलो सबैभन्दा सरल तरिका हो। दोस्रो, बनिसकेका घर संरचनाहरूलाई पनि प्रबलीकरण मार्फत बलियो बनाउने हो। त्यो पहिलो जतिको सरल होइन, आर्थिक हिसाबले पनि पहिलो जस्तो सस्तो पर्दैन, किनभने बनिसकेकोलाई बनाउने भने त बाहिरबाट फेरि बनाउने हो नि त। त्यो गर्दाखेरि चाहिँ सयकडा 20%, 25%, 30% खर्च हुन्छ, त्यो भनेको अलिक ठुलो भयो। नयाँमा गर्दाखेरि 5%ले हुन्थ्यो भने त्यो चाहिँ महँगो पनि भयो होइन, त्यो चाहिँ दोस्रो। तर त्यति गर्दा गर्दै पनि हाम्रा सबै स्कुलहरूलाई बनाउन सम्भव छ, अस्पतालहरूलाई सुरक्षित बनाउन सम्भव छ, घरहरूलाई पनि नगरपालिकाले अलिकति सहयोग, गाउँपालिकाले अलिकति सहयोग गऱ्यो भने सबै घरहरूलाई पनि सुरक्षित बनाउन सकिन्छ। र हाम्रो हिसाबमा के छ भने सर, एउटा इन्ट्रेस्टिङ, सरलाई पनि इन्ट्रेस्टिङ होला, जस्तै गोर्खा भूकम्पको बेला हामीले यो चाहिँ व्यक्तिको घरहरू बनाउन जति अनुदान दिएर खर्च गऱ्यौँ त्यति खर्च गर्ने हो भने सम्पूर्ण नेपालका घरहरूलाई प्रबलीकरण गरिसकिने रहेछ। भनेपछि गोर्खाको भूकम्प पछाडि पुनर्निर्माण त हामीले गऱ्यौँ नि त, त्यत्रो कार्यक्रम गर्न त हामी सक्दा रहेछौँ। यदि त्यति नै खर्च गऱ्यौँ भनेदेखि नेपालमा कहिले पनि भूकम्पको हामीलाई समस्या रहँदैन, अधिकांश समस्या 90% समस्या त समाधान हामी गर्न सक्छौँ होइन। भनेपछि साह्रै गर्न नसकिने कुरा पनि होइन। त्यस कारण दोस्रो कुरो भनेको चाहिँ त्यो यो प्रबलीकरणको कुरा हो। तेस्रो भनेको तर चाहिँ त्यो प्रबलीकरण गरि नसक्दासम्म त भूकम्प गयो भने त भोलि नै पनि त व्यक्तिका घर त भत्किन्छ नि त, अहिले भत्किरहेको छन् नि त। खोज उद्धार त्यसै गरी त्यहाँ गाउँमा पुग्नु पर्यो, बचेका मान्छेहरू जो मृत्यु हुनेको त भइहाल्यो, बचेका मान्छेहरूले दुःख नपाउन् भनेर चाहिँ पालको, औषधिको, अरू खानेकुराको, पानीको सबैको चाहिँ व्यवस्था हुनु पऱ्यो। पुनर्निर्माण कसरी गर्छौँ भन्ने कुराको योजना हुनु पऱ्यो, त्यो योजना चाहिँ कार्यान्वयन हुनु पऱ्यो। गर्दाखेरि धेरै कुरा पर्छ। भूकम्पबाट चाहिँ त्यो तेस्रो पाटो भनेको वास्तवमा चाहिँ जटिल पाटो पनि हो कि त्यो त्यसबाट कहिल्यै पनि न सरकारले न चाहिँ नेतृत्वले कहिल्यै पनि त्यसबाट चाहिँ स्याबासी पाउँदै पाउँदैन सर। किनभने एउटा गऱ्यो भने अर्को छुट्छ, अर्को गऱ्यो भने अर्को छुट्छ, यति धेरै कुराहरू चाहिँ समाधान गर्नुपर्छ। सबैको समाधान एउटै हो, यदि घर बलियो बनेको भएदेखि यो केही पनि समस्या आउने थिएनन्। त्यसरी त्यसलाई चाहिँ बुझ्नुपर्ने हुन्छ सर।
त्यो त अब हामी यो भूकम्पीय हिसाबले संवेदनशील क्षेत्रमा भएको हुनाले अब जो जो जहाँ बसेका छौँ, जस्तो घरमा बसेका छौँ, जसरी हामी नियमित स्वास्थ्य जाँच गर्छौँ नि होइन, स्वास्थ्य जाँच गरे चाहिँ घरको पनि एउटा चाहिँ सुरक्षा जाँच भनौँ न, अथवा त्यसको घरको पनि स्वास्थ्य जाँच अब वर्षमा एकचोटि सकिन्छ कि अथवा 3 वर्षमा एकचोटि आफ्नो घरको अवस्था के छ भनेर जाँच गर्ने गराउने गर्दाखेरि कुनै ठाउँमा सामान्य मर्मत गरेर पनि त्यो सुरक्षित होला, काहीँ चाहिँ अलिकति त्यसमा प्रबलीकरण गर्नु पर्ला र कुनै कुनै त एकदमै अब बस्नै नहुने बडा जोखिमपूर्ण घर छ नि, त्यसलाई अब समय लिएर कुनै ठुलो विपद आउनुभन्दा पहिले नै त्यसको पुनर्निर्माण पनि गर्न सकिएला नि होइन।
हो नि, हजुर ठिक हो सर, ठिक हो सर। अब यसमा नि सर, जस्तै अब त्यसमा खास अलिकति कल्चरको पनि कुरा आउँछ, संस्कृतिको कुरा आउँछ, चालचलन, यो चाहिँ समाजको सोचाइको कुरा आउँछ। त्यो सोचाइको कुरामा जस्तै जापानमा चाहिँ सानो केटाकेटीहरू किन्डर गार्डनमा जानेले जापानिजमा जिसिङ जिसिङ भनिन्छ, जिसिङ भन्यो भने उनीहरूले चाहिँ टाउकोमा चाहिँ हात राखिहाल्ने र उनीहरूको चाहिँ स्कुल जाँदाखेरि, किन्डर गार्डन जाँदाखेरि उनीहरूको चाहिँ झोलासँगै एउटा चाहिँ घुम जस्तो, सरलाई घुम थाहा छ कि छैन, घुम जस्तो चाहिँ कपडाको बनाइदिएको हुन्छ, ताकि उनीहरूले त्यो भूकम्प आयो भनेदेखि चाहिँ यसरी त्यो घुम जस्तो चाहिँ ओढ्ने कागजको के अरे यो कपडाको भित्र रुवा भएको त्यो चाहिँ बनाइदिएको हुन्छ। र त्यति सानोदेखि उनीहरूले चाहिँ यो शिक्षामा यो भूकम्पको कुराहरूलाई उनीहरूले चाहिँ राख्छन् होइन। हाम्रोमा चाहिँ अझै पनि जस्तै सरको उसमा चाहिँ जस्तै भनौँ न शिक्षामा, विद्यालयको शिक्षा अथवा चाहिँ इभन इन्जिनियरिङको शिक्षामा भूकम्पको त्यति धेरै त्यस्तो छैन नि त सर। त्योदेखि नै सुरु गर्नुपर्छ होला जस्तो लाग्छ सर।
त्यो गर्नुपर्छ। र फेरि एउटा कुरा चाहिँ के नेपाली समाजमा यो घरलाई हामी एउटा चाहिँ ठुलो हाम्रो चाहिँ एउटा पहिचानको विषय पनि बनाउँछौँ।
कुनै संस्थाको चाहिँ अब हामीले देखाउनु पऱ्यो भने घरै बिल्डिङै देखाउँछौँ, मान्छेको पनि घरै देखाउँछौँ होइन।
हो नि,
हो त्यो घर बनाए चाहिँ त्यसमा धेरै कुरा, खालि एउटा संरचना भने धेरै कुरा हामीले जोडिया हुनाले त्यो घरलाई सुरक्षित अब सफा सुग्घर होइन र व्यवस्थित गर्नेतिर अलिकति हामी जसरी हामी हाम्रो शरीरलाई ध्यान दिन्छौँ त्यस्तै घरलाई पनि ध्यान दिनु पर्ला जस्तो लाग्छ होइन।
पक्का हुन्छ। किन त्यो मात्रै होइन नि सर, जस्तै चाहिँ मिडल क्लासको कुनै पनि व्यक्तिको काठमाडौँमा भएको उसको चाहिँ 30 वर्ष अथवा चाहिँ 35 वर्ष जागिर खाइसकेपछिको सबै यो चाहिँ उत्पादन अथवा जति कमाएको छ त्यो कमाइ भनेको त्यही एउटै घर मात्रै त छ नि, होइन सर?
कमाइ एउटै घरमा जान्छ हो त, सारा जीवनको त्यही घर त्यसमा जान्छ
भन्नु त सारा जीवन त्यही एउटा घर मात्रै छ नि त। त्यस कारणले गर्दाखेरि अघि मैले गाउँको एउटा परिवेशमा मैले त्यो भने सहर बजारमा त घर असुरक्षित रहनु भनेको त झन् सम्पूर्ण आफ्नो त्यहाँ त बरु 10 वर्ष 20 वर्षको भयो भने यहाँ चाहिँ आफ्नो सम्पूर्ण कमाइ नै त्यही नै हो नि त।
हो।
हजुर,
र एकदमै धेरै कुराहरू गरेँ, अझ पनि धेरै विषय त छुटेकै छन् यसमा है।
छुटे छुटे सर।
अब समयको पाबन्दीले गर्दाखेरि गर्न सकिएन र मलाई लाग्छ कि धेरै हाम्रा चाहिँ कतिपय समाजमा देखेका भ्रमहरू अथवा हाम्रा मिथहरू होइन, कतिपय कुराहरू हामीले गर्न सकेका कुरा गर्न सकेका कुराहरू हामीले गऱ्यौँ।
हजुर,
एकदम रमाइलो भयो।
राम्रो भयो सर, सरसँग धेरै पछाडि कुरा गर्न चाहिँ यसरी खुलेर कुरा गर्न पाइयो।
Educast, Reimagining Education.
Exclusively on Katha Express.